안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीबाट निरन्तर रूपमा सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँलाई आजको यो एपिसोडमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ learn Korean with Subhash YouTube channel र यो युट्युब च्यानललाई यहाँहरूले पक्कै पनि सब्सक्राइब गर्नुभएको नै होला। यदि गर्नुभएको छैन, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र हाम्रो डिस्क्रिप्सनमा रहेको टिकटक अनि फेसबुकको लिङ्कमा पनि गएर फेसबुक पेजलाई पनि लाइक फलो गरिदिनु होला, त्यसै गरी टिकटकलाई पनि फलो गरिदिनु होला भन्दै आजको कक्षा पनि सुरु गर्न गइरहेको छु। र आजको कक्षामा हामी 29 पाठ इसिप खुगा लिएर आएका छौँ र इसिप खुगामा चाहिँ 한국의 예절, कोरियाको संस्कार, कोरियाको शिष्टाचार हामी पढ्न गइरहेका छौँ है। 한국의 예절 है, 한국의 예절 भनेको चाहिँ कोरियाको शिष्टाचार, कोरियाको शिष्टाचार 한국의 예절 है। 한국의 भनेको कोरियाको अनि 예절 भनेको चाहिँ शिष्टाचार, शिष्टाचार भन्ने कुरा चाहिँ हामी पढ्न गइरहेका छौँ। अब यहाँ के के छ हामी हेर्दै जाउँ है त। यो पाठमा के के छ सरसर्ती हेर्दै जाउँ। यहाँनिर दुईजना मान्छेहरू खाना खाँदै गरेको जस्तो देखिन्छ होइन। अनि भन्दैछ यहाँनिर छोरी मान्छेले 한국에서는 밥그릇을 들고 먹으면 안 돼요 भनेर भन्दैछ है। 한국에서는 밥그릇을 들고 먹으면 안 돼요 भनेको कोरियामा चाहिँ भातको कचौरालाई फापकुरुत भनेको चाहिँ भातको कचौरा, फापकुरुसुल थुल्दा भनेको भातको कचौरालाई उचाल्नु, थुल्गो भनेको उचालेर, फाबुल मगुमेन आन्दे भात खायो भने हुँदैन। यो चाहिँ तपाईँको कोरियाको के अरे खानाको शिक्षा एजलमा यो चाहिँ पर्दैन है। यो चाहिँ शिक्षा एजलभन्दा त्यसको विपरीत कुरा हो अथवा शिक्षा एजलको विरुद्धको कुरा हो यो चाहिँ। यसरी भातको कचौरालाई उचालेर खानु हुँदैन। अब हामीले पनि यस्तो थाहा नपाउँदाखेरि कोरियामा भातको कचौरा उचालेर खाने गर्थ्यौँ, तर यसरी चाहिँ गर्नु नहुने रहेछ है। यो चाहिँ तपाईँको मिल्दैन है, यस्तो चाहिँ गर्न मिल्दैन। जतिसुकै अप्ठ्यारो भए पनि यो यहीँ राखेर टेबलमै राखेर खानुपर्ने हुन्छ, यसरी उठाएर खान मिल्दैन। त्यही भएर छोरी मान्छेले के भन्दैछ, 한국에서는 밥 그릇을 भनेको भातको खुरुसुल कचौरालाई थुल्गो उचालेर है, थुल्दाबाट थुल्गो भयो, फाबुल मगुमेन मक्ता खानु, मगुमेन खायो भने आन्देयो हुँदैन है, हुँदैन भनिसकिसकेपछि अब यहाँ के भन्छ त हेरौँ है त। खुरेयो खुरेयो मोल्लासयो हो र थाहा थिएन, खुरेयो हो र मोल्लासयो थाहा थिएन भनेर भन्दैछ है। अब मुनपबमा हेरौँ है त, मुनपबमा के छ, लसु उल्सु इत्ता अप्ता, लसु उल्सु इत्ता अप्ता। ल अथवा उल्सु इत्ता लाग्यो भने कुनै काम गर्न सक्नु भन्ने कुरा बुझिन्छ। अनि ल अथवा उल्सु अप्ता भनौँ भने कुनै काम गर्न नसक्ने भन्ने कुरालाई जनाउँछ है। अब अर्को व्याकरण छ म्यान उम्यान आन थोइदा है। म्यान उम्यान आन थोइदा भन्यो भने यसको अर्थ चाहिँ यो भने हुँदैन अथवा यो भने नहुनु भन्ने अर्थ लाग्छ हैन। अब यस्तो कुनै काम गर्यो भने हुँदैन, खायो भने हुँदैन भन्ने अवस्थामा चाहिँ त्यस्तो एक्सप्रेसन व्यक्त गर्नको लागि चाहिँ हामीले म्यान उम्यान आन थोइदाको प्रयोग गर्न सक्छौँ है। अब औहीमा हेर्दाखेरि चाहिँ के छ, खोङखोङ चाङ्सो एस ए एजल खल्यान औही। खोङखोङ जाङ्सो भनेको चाहिँ सार्वजनिक स्थल, खोङखोङ जाङ्सो भनेको चाहिँ के रहेछ, सार्वजनिक स्थल। खोङखोङ भनेकै सार्वजनिक हो, खोङखोङ छाङ्सो है, खोङखोङ जाङ्सो एस ए भनेको चाहिँ सार्वजनिक स्थल, सार्वजनिक ठाउँभित्रको एजल शिष्टाचार, ख्वाल्यान औही भनेको सम्बन्धित शब्द। त्यसै गरी हामीले अर्को पढ्न गइरहेको चाहिँ के छ, एवी भनेको चाहिँ शिष्टाचार, एवीए भनेको चाहिँ शिष्टाचारको अगुन्नान। यो अगुन्नादा भन्ने हामीले अगाडिको पाठमा पनि हामीले पढेको है। यो चाहिँ अगुन्नादा भनेको चाहिँ त्यसको एगेन्स्टमा हुनु, विपरीत हुनु अथवा त्यसको विरुद्धमा हुनु भनेर हामीले पढेका थियौँ, विपरीत हुनु, विरुद्धमा हुनु। अब यहाँनिर एवीए अगुन्नान हिन्दुन भनेको चाहिँ शिष्टाचारमा शिष्टाचारको विरुद्धमा हुने क्रियाकलाप अथवा शिष्टाचारमा विपरीत हुने क्रियाकलाप अथवा शिष्टाचार विरुद्धको क्रियाकलाप भन्न खोजेको। जुन शिष्टाचार छ शिष्टाचारभन्दा बाहिरको क्रियाकलापहरू चाहिँ कस्तो हुन्छ त त्यो कुराहरू हामी अध्ययन गर्छौँ भने अब मुनुहावा छङ्गोमा हेर्नु है, मुनुहावा छङ्गोमा चाहिँ होङकोङ सेङवाल एजल भनेको छ। सार्वजनिक सेङवाल भनेको जीवनयापन है, सार्वजनिक जीवनयापनको शिष्टाचार। सार्वजनिक जीवनयापनमा शिष्टाचारहरू के के हुन्छन्, पब्लिक एटिकेट भन भनेको छ। पब्लिक एटिकेटमा चाहिँ के के पर्छ त्यो कुराहरू पनि हामी यहाँ अध्ययन गर्छौँ। अब हामी जाउँ यहाँनिर के भन्दैछ हेरौँ। हाक्सुक मोक्फीमा चाहिँ के छ त, खोङखोङ जाङसो हेस चिखाया हाल एजरे थे माराल सीता। खोङखोङ जाङसो हे भनेको चाहिँ, खोङखोङ जाङसो हेस भनेको चाहिँ सार्वजनिक स्थलमा चिखाया हाल पालना गर्नुपर्नेवाला एजरे थे भनेको चाहिँ, एजरे थे भनेको शिष्टाचारको बारेमा, एजल शिष्टाचार ए थे बारेमा, शिष्टाचारको बारेमा माराल सीता कुराकानी गर्न सकिन्छ। त्यसै गरी इल्साङ सेङवार एस, इल्साङ सेङवाल भनेको दैनिक जीवन है, दैनिक जीवनयापन। इल्साङ सेङवाल भनेको दैनिक जीवनयापनमा हाम्यान आन्दोलन हेङदोङ भनेको चाहिँ गर्यो भने, हाम्यान भनेको गर्यो भने, हाम्यान गर्यो भने, हाम्यान आन्दोलन हेङदोङ भनेको हाम्यान आन्दोइदा भनेको गर्न नहुने हुनु भने चाहिँ हाम्यान थोइदा गर्यो भने हुनु, हाम्यान आन्दोइदा गर्यो भने नहुने नहुनु भने हाम्यान आन्दोलन हेङदोङ भनेको चाहिँ गर्यो भने नहुने क्रियाकलाप ए थे को बारेमा माराल सुइता कुराकानी गर्न सकिन्छ भनेर भनौँ है। अब यहाँनिर त्यस पछाडि हामी जाउँ। अब यसमा चाहिँ के छ त भन्दाखेरि खोङखोङ जाङसो एसा हे एजल खल्यान हवे, सार्वजनिक स्थलको बारेमा शिष्टाचार सम्बन्धी शब्दहरू। अब तदुल्दा भनेको चाहिँ हल्ला गर्नु है, तदुल्दा भनेको चाहिँ हल्ला गर्नु। यहाँ सुरुमा हाम्रो तदुल्दा भन्ने शब्द छ, हेर्नु त ल, तदुल्दा भनेको चाहिँ हल्ला गर्नु। यो चाहिँ के हो त भन्दाखेरि एजल खल्यान अवे, यो चाहिँ तपाईँको सार्वजनिक स्थलमा शिष्टाचार सम्बन्धी शब्दमा चाहिँ तदुल्दा छ। यो चाहिँ हल्ला गर्नु हुँदैन है, यो चाहिँ गर्यो भने नहुने क्रियाकलापहरूमै पर्छ। अनि तुइय थानिदा भनेको दौडेर जानु भनेको होइन, यताउता दौडिनु भनेको टु रन अराउन्ड, यताउता चाहिँ दौडिनुलाई चाहिँ तुइय थानिदा भन्छ, यताउता दौडेर कुदिहिँड्नु होइन। अब सेत्सिकी रोल हादा भनौँ भने चाहिँ लाइन मिच्नु, सेत्सिकी रोल हादा अथवा सेत्सिकी हादा मात्रै भनेको छ। सेत्सिकी हादा भनेको चाहिँ लाइन मिच्नु। कोरियामा चाहिँ तपाईँको हरेक ठाउँमा लाइन हुन्छ। तपाईँहरूको पनि यहाँ अब अहिले चाहिँ फर्म भर्दा लाइन बस्नु पर्दैन, पहिला चाहिँ फर्म भरेदेखि कोरिया पुगेसम्मै लाइन हुन्थ्यो र कोरियामा काम गर्दाखेरि खाना खाने टाइममा पनि लाइनै, हरेक ठाउँमा लाइन है। अब त्यो नेपालमा चाहिँ लाइन मिच्ने कामहरू पनि गर्छ, तर कोरियामा चाहिँ लाइन मिच्नु हुँदैन है। त्यो चाहिँ तपाईँ कोरियनहरूले कसैले पनि लाइन मिच्दैन, तर त्यसमा पनि एउटा दुईवटा मान्छेहरू अलिकति अल्टर मान्छे हुन्छ, उनीहरूले लाइन मिच्न सक्छन्, तर त्यो चाहिँ त्यस्तो गर्नु चाहिँ हुँदैन। अब छिमुल फेत्ता भनेको चाहिँ के हो रहेछ त भन्दाखेरि छिमुल फेत्ता भनेको चाहिँ थुक्नु भन्ने अर्थ लाग्छ है, टु स्पिट भनेर लेखेको छ, थुक्नु। अब यहाँनिर फेरि आयो थाम्बेरुल फिउदा, चुरोट पिउनु। कोरियामा जहाँ पाए त्यहीँ चुरोट पिउनु मिल्दैन है। कोरियामा पुरुषहरूमा, अब एक्ज्याक्टली डाटा त मलाई थाहा छैन, तर मेरो अनुमानमा पुरुषहरूमा चाहिँ 98-99% मान्छेले नै चुरोट पिउँछन् होला होइन। एका दुई रियरली चुरोट नपिउने मान्छे फाटाफुट्टा मात्रै देखिन्छ, नभए तपाईँको धेरै मान्छेले, अधिकांश मान्छेले, लगभग लगभग सबै मान्छेले चुरोट पिएको देखिन्छ, एका दुईले मात्रै पिउँदैन है चुरोट। अनि त्यस पछाडि महिलाहरू पनि म्याक्सिमम् चुरोट पिउने भेटिन्छ कोरियामा। अनि यो चुरोट त पिउन मिल्छ, तर जहाँ पाए त्यहीँ चुरोट चाहिँ पिउन मिल्दैन है। कोरियामा चुरोट पिउन चाहिँ मिल्छ, तर जहाँ पाए त्यहीँ चाहिँ चुरोट पिउन मिल्दैन। अब जता पाए ततै चुरोट पिउनुहुन्छ भने पनि त्यो पनि शिष्टाचारको विरुद्धमा हुन्छ है, त्यो पनि शिष्टाचार विपरीत हुन्छ। अब त्यस पछाडि थाम्बे कोङछोरुल फरिदा, थाम्बे कोङछोरुल फरिदा भनेको चुरोटको ठुट्टा फाल्नु। अब कोरियामा तपाईँको के हुन्छ त भन्दाखेरि चुरोट खाइन्छ है, अनि चुरोट खाने पनि ठाउँ हुन्छ, जहाँ पाए त्यही पनि सार्वजनिक स्थलमा चुरोट पिउन मिल्दैन। अब चुरोट पिइसकेपछि फेरि त्यो चुरोटको ठुट्टालाई जता पाए ततै जहीँ तहीँ तपाईँले फाल्न मिल्दैन है।
त्यसलाई थाम्बे कोङसुरुल फरिदा भनेको चुरोटको ठुटा फाल्ने ठाउँ हुन्छ। कहाँ फाल्ने हो त्यहाँ फाल्नुपर्छ, सम्बन्धित ठाउँमा लगेर फाल्नुपर्छ। थाम्बे कोङसुरुल फरिदा भनेको जहाँ पाए त्यहीँ चाहिँ चुरोटको ठुट्टा फाल्न मिल्दैन। मुदानु हिङदानुल हादा, अब हिङदान हादा भनौँ भने चाहिँ फेरि बाटो क्रस गर्नु भन्ने, बाटो पार गर्नु भन्ने अर्थ लाग्छ। हेङदान बोदो भनौँ भने जेब्रा क्रस भन्ने बुझिन्छ, जहाँबाट बाटो क्रस गरिन्छ होइन, अनि त्यो हेङदान बोदो भन्न भन्छ। अनि मुदानु हेङदानुल हादा भनौँ भने चाहिँ जथाभावी बाटो पार गर्नुलाई चाहिँ मुदानु हेङदानुल हादा भन्न भन्छ है। अब सिनहोरुल उइबान हादा, सिन्हो भनेको चाहिँ लाइट, ट्राफिक लाइट है, ट्राफिक लाइटलाई चाहिँ सिनो भन्छ है, सिनो भन्छ। अब यहाँनिर हेर्नु है त, अब यहाँनिर के भन्छ भन्दाखेरि यो उइबान हादा अनि सिनो, सिनो भनेको ट्राफिक लाइट, यो ट्राफिक लाइट यो जुन छ नि यसलाई हामीले सिनो भन्न भनिन्छ। अनि यो उइबान हादा भनेको चाहिँ यो चाहिँ तपाईँलाई के गर्नु भन्दाखेरि पालना नगर्नु, उल्लङ्घन गर्नु भन्ने बुझिन्छ है। उल्लङ्घन, उल्लङ्घन होइन, यो चाहिँ उल्लङ्घन गर्नु, उल्लङ्घन गर्नु है, यो चाहिँ उल्लङ्घन गर्नु। ल, उल्लङ्घन गर्नुलाई चाहिँ तपाईँको के भन्छ, सिनोरुल उइबान हादा भन्न भन्छ है। ल, अब सिनो भनेको चाहिँ यो ट्राफिक लाइट, अब यसलाई सिनो दुङ पनि भन्न भनिन्छ। दुङ भनेको बत्ती, ट्राफिक लाइट भनेको यो चाहिँ। ल, यो चाहिँ सिनो दुङ, यो चाहिँ सिनो भनेको चाहिँ ट्राफिक सिग्नल भयो हो। अनि सिनो दुङ भनौँ भने चाहिँ ट्राफिक लाइट, यो चाहिँ बत्ती भन्ने बुझिन्छ। दुङ भनेको चाहिँ बत्ती हो नि त, त्यो भएर सिनो दुङ भनेर भन्नुपर्छ। अब यहाँनिर फेरि अर्को छ, यहाँनिर सबै नगर्ने क्रियाकलापहरू मात्रै रहेछ खास गरी होइन। अनि तर फेरि यहाँ चाहिँ के भनौँ, एजल खल्यान औबी भनौँ, या अलिकति अलिक कुरा नमिले जस्तो भयो। किन भन्दाखेरि सार्वजनिक स्थलको चाहिँ शिष्टाचार सम्बन्धी शब्द भनौँ, तर यहाँ चाहिँ सबै अशिष्टाचार सम्बन्धी मात्रै शब्द छ है, शिष्टाचार सम्बन्धी छैन। त्यसको जे होस् यो चाहिँ अपोजिट कुराहरू मात्रै छ। खैर जेसुकै होस् होइन, हामीले यसका शब्दहरू चाहिँ याद गर्नु पर्यो, यो भनेको यस्तो रहेछ भन्ने कुराहरू चाहिँ याद गर्नु पर्यो। छुचा खुम्जी खुयागे भनेको, छुचा खुम्जी भनेको पार्किङ निषेध भनेको है, खुम्जी भनेकै निषेध हो, छुछा भनेको पार्किङ हो, छुछा भनेको पार्किङ, पार्किङ। अनि यो खुम्जी भनेको चाहिँ निषेध है, खुम्जी भनेको चाहिँ के रहेछ, निषेध। भनेपछि तपाईँले यसलाई पार्किङ निषेध भन्नु पर्यो है, निषेध, पार्किङ निषेध है, पार्किङ निषेध। यो खुम्जी भनेको निषेध हो। खुयक भनेको क्षेत्र, अब यो खुयक भने खुयगे भनेको चाहिँ क्षेत्रमा, ल खुयगे भनेको क्षेत्रमा, छुछा आधा भनेको पार्किङ गर्नु है, पार्किङ, पार्किङ गर्नु, पार्किङ गर्नु। पार्किङ निषेध क्षेत्रमा पार्किङ गर्नु हुँदैन है, नो पार्किङ भनेर लेखेको छ। हाम्रो यही बजारमा पनि तपाईँको के छ त भन्दाखेरि एकपट्टि चाहिँ पार्किङ निषेध भनेर राखेको हुन्छ, अर्कोतिर चाहिँ पार्किङ भनेर लेखेको हुन्छ। अनि फेरि के गर्दैछ भने एक दिन यतापट्टि पार्किङ गर्ने, अनि यतापट्टि पार्किङ गर्ने, उतापट्टि नो पार्क के अरे यता उता नो पार्किङ गरिदिने, अनि फेरि भोलिपल्ट उता त्यो पार्किङ गर्ने, यता नो पार्किङ, यस्तो गरेर चाहिँ उनीहरूले चाहिँ त्यो मिलाएको हुँदो रहेछ होइन। अब यो चाहिँ तपाईँको पार्किङ गर्दाखेरि चाहिँ जता पार्किङ निषेध भनेको छ त्यता चाहिँ पार्किङ गर्न मिल्दैन है, त्यो चाहिँ मिल्दैन। अब जहाँ पार्किङ गर्नु भनेको छ त्यहाँनिर मात्रै पार्किङ गर्न मिल्छ। अब यहाँनिर यो चाहिँ पार्किङ निषेध क्षेत्रमा पार्किङ गर्नु भनेको छुछा खुम्जी खुयागे छुछा आधा। उम्सिक मोरुल फानी बाधा, उम्सिक मूल भनेको चाहिँ खाद्य पदार्थ है, उम्सिक खाद्य मूल भनेको मूल गर्नु, मूलफुम। उम्सिक मूल भनौँ भने चाहिँ, उम्सिक मूल भनौँ भने चाहिँ खाद्य पदार्थलाई फानी बाधा भनेको लिएर भित्र जान निषेध भनेको है। ल यो फान, अब फान इप आधा, इप भनेको त भित्र छिर्नु होइन। अब फान भनेको चाहिँ के भयो, फान्दे अथवा तपाईँलाई यो भित्र लान मिल्दैन होइन भन्न खोजेको। अब फानी भनौँ भने चाहिँ भित्र लिएर जानु, लिएर जान, इप भनेको भित्र छिर्नु, फान भनेको चाहिँ तपाईँको के हो, निषेध भयो। भनेपछि फानिप भनेको चाहिँ अब फानिप आधा भनौँ भने चाहिँ भित्र लिएर जान निषेध। यो चाहिँ तपाईँको खाद्य पदार्थहरू प्राय गरी कहाँ चाहिँ तपाईँको निषेध हुन्छ त भन्नुहुन्छ भन्दाखेरि यो सङ्ग्रहालयहरूमा, पुस्तकालयहरूमा, फिल्म हलहरूमा लान दिँदैन है खानेकुराहरू। जस्तो यहीँको फिल्म हलहरूमा पनि हेर्नुभयो, दमकको डिम्याक्स भन्ने फिल्ममा चाहिँ तपाईँको उम्सिङ मूल फानिप खुम्जी लेखेको छ, त्यहाँनिर लान मिल्दैन। त्यो तपाईँको खाद्य पदार्थ यस्तै सङ्केत लेखेर काटेको छ, त्यहाँनिर चाहिँ खानेकुरा लान पाइँदैन भनेर भनेको छ। त्यो चाहिँ उनीहरूको अब व्यापार पनि हो होइन, किन भन्दाखेरि उनीहरूले पनि व्यापार गर्नु पऱ्यो नि त, बाहिरबाट सबै चिज लगेपछि भित्र बिक्री हुँदैन, अनि भित्र उनीहरूको व्यापार गर्नको लागि पनि त्यस्तो गरे हो, उनीहरूको पोलिसी हो है। तर सङ्ग्रहालयहरूतिर चाहिँ त्यो बिक्री भन्दा पनि उनीहरूले चाहिँ त्यो त्यहाँ त भित्र बिक्री गर्दैन, तर उनीहरूले त्यहाँ लगेर फोहोरहरू हुन्छ, विभिन्न कुरा लगेर ऊ हुन्छ भनेर होला, अनि त्यहाँनिर चाहिँ त्यो एउटा नियमै बनाएको छ, त्यो उम्सिङमूल फानिप खुम्जी हुन्छ है त्यहाँभित्र चाहिँ। उम्सिङमूल फानिप खुम्जी भनेको चाहिँ खाद्य पदार्थ भित्र लिएर भित्र जान निषेध भनेको है। इप भनेको चाहिँ भित्र छिर्नु हो नि त, इप भनेको भित्र हो नि त, छुल भनौँ भने बाहिर हुन्छ है, छुल भनौँ भने बाहिर, इप भनेको भित्र। अब फान्सुल आधा भनौँ भने चाहिँ फेरि के हुन्छ, यो चाहिँ बाहिर लिएर जान निषेध। अब जस्तै यो कोठाभित्रको सामान बाहिर लिएर जान निषेध भनेर भनौँ भने चाहिँ फान्सुल आधा हुन्छ है। हो, अनि फान्सुल खुम्जी भन्नु पर्यो होइन, फानिप खुम्जीमा चाहिँ फान्सुल खुम्जी अथवा फान्सुल आधा, फान्सुल आधा भनेको बाहिर लिएर जानु, फानिप आधा भनेको भित्र लिएर आउन निषेध भन्न भनेको। ल अब यहाँनिर छन्सी फुमोल मान्छिदा, छन्सी फुम भनेको चाहिँ के रहेछ, यो चाहिँ तपाईँको एक्जिबिसनको प्रदर्शनीको सामानलाई चाहिँ छुनु। जस्तो तपाईँलाई एक्जिबिसनमा अथवा तपाईँ कुनै पनि एउटा सङ्ग्रहालयमा जानुभयो होइन, म्युजियममा जानुभयो भने त्यहाँ छुन मिल्दैन नि त। अनि त्यही भएर छन्सी फुम भनेको चाहिँ प्रदर्शनी, जस्तो छन्सी भयो भन्यो भने चाहिँ फेरि छन्सी भयो भन्यो भने चाहिँ एक्जिबिसन हुन्छ। छन्सी भयो भनेको एक्जिबिसन, प्रदर्शनी, कुनै कुराहरू प्रदर्शन गर्न राखेको हुन्छ। अब यो चाहिँ छन्सी भएर अनि यहाँनिर भए नभएर फुम भनौँ भने चाहिँ फेरि प्रदर्शनीको सामानहरू, एक्जिबिसन गर्न राखेको सामानहरू चाहिँ छुन निषेध, यहाँ चाहिँ छुनु हुँदैन भन्न भनेको। ल अब यहाँनिर फेरि हामी जाउँ, थोसगवान भनेको लाइब्रेरी है, पुस्तकालय। फाङमुलगवान, यसलाई फाकमुलगवान नभनेर फाङमुलगवान भन्नुपर्छ होइन। ग पछाडि यो न म आयो भने यसलाई ङको उच्चारण गर्छ फाङमुलगवान है। लेख्न बेलामा त्यस्तो लेख्नु पर्यो, तर उच्चारण ङ। खिल भनेको बाटो, स्ट्रिट। हुब्यन फुयक भनेको चाहिँ धुम्रपान निषेधित क्षेत्र, हुब्यन, हुब्यन है। अब खुयक भनेको क्षेत्र, हुप भनेको होहुप्गी भनेर पनि हामीले पुरानो पाठमा पढ्यौँ होइन। अनि हुप भनेको चाहिँ तपाईँको होहुप भनेको चाहिँ तपाईँको के हो, श्वास प्रश्वास हो। अनि हुप भनेको श्वास प्रश्वास भने हुप भन भने सास लिनु भन्ने अर्थ लाग्यो भने यन भनेको धुवाँ। अब धुवाँलाई चाहिँ सास लिने, धुवाँको चाहिँ सास लिने अथवा धुवाँ सँगसँगै सास लिने भनेको चाहिँ हुब्यन हो। अब खुम भनेको निषेध, खुम्जी, अनि यन भनौँ भने के हुन्छ तपाईँको धुवाँ भयो। भनेपछि धुवाँ निषेध क्षेत्र अथवा नो स्मोकिङ भनेर भन्नु पर्यो भने चाहिँ खुम्यन, खुयक भनेको क्षेत्र। अब यो चाहिँ smoking, non smoking, no smoking होइन, यो चाहिँ नो स्मोकिङ भयो हो, यो चाहिँ नो स्मोकिङ, यो चाहिँ स्मोकिङ जोन भन्ने अर्थ लाग्छ है, स्मोकिङ जोन भन्ने अर्थ लाग्छ। ल अब यहाँनिर चाहिँ हामीले यो पनि भयो। अब खुम्यन खुयक पनि हामीले हेरि नै सक्यौँ, नन स्मोकिङ एरिया है, र अथवा नन स्मोकिङ जोन। अनि त्यसपछि छामकान भनेको एकैछिन, एकैछिन भनौँ भने छामकान अथवा छाम्सी पनि भन्न सकिन्छ, छाम्सी मानियो पनि भन्न सकिन्छ, छामकान मानियो पनि भन्न सकिन्छ। अनि मञ्च भनेको पहिला, फर्स्ट भनेको है, मञ्च भनेको चाहिँ पहिला, फर्स्ट। अब हेरौँ तलको हेरौँ, खुरिमोल फोगो फोगिवा खाची मुन्जाङल वानसाङ आस्यो, खुरिमोल फोगो फोगिवा खाची मुन्जाङल वानसाङ आस्यो। Look at the pictures and complete the sentence as shown in the example. अब यहाँ के भन्छ, फोगीमा थोसगनेस तदुल्जी मास्यो भनेको छ, थोसगनेस तदुल्जी मास्यो। अब यो चाहिँ के छ त भन्दाखेरि फेरि फाङमुलगनेस होइन, फाङमुलगनेस सङ्ग्रहालयमा छन्सीफुम त्यो एक्जिबिसन गर्न राखेको जुन सामान हुन्छ छन्सीफुमोल। अब मान्जिदा छ, के गर्नु पर्यो, छुनु होइन, अनि मान्जिजी मासेयो भन्नु पर्यो। मान्जिदा भनेको छुनु, मान्जिजी मासेयो भनेको नछुनुहोस्, त्यो जी मासेयो लगाउनु पर्यो क्या, अरू केही होइन।
जी मासेयो लगाएर गर्नु पर्यो। खिरेस बाटोमा थाम्बे कोङछो रोल फरिदा थियो, फरिजी मासेयो गरेर यसरी गर्नु पर्यो है। ल त्यसै गरी छुछा खुम्जी खुयागे जो छुछा हाजी मासेयो गरेर यसरी गर्नु पर्यो है। यसमा खालि जी मासेयो लगाउने, अरू पर्दैन, जी मासेयो लगाउने। यो चाहिँ के हो त? छन्सी फोमोल मान्जिदा भनेर माथि पढ्यौँ। अब त्यही मान्जिदामा दा हटाएर जी मासेयो त गरे हो, अरू केही छैन। अनि यसमा थाम्बे कोङजोरोल फरिदा भन्ने पढेको हो। अब फरिदाको दा हटाएर हामीले जी मासेयो गरेको, अरू केही छैन। त्यसै गरी यहाँनिर पनि छुचा खुम्जी खुयागे छुचा आधा थियो, अनि त्यसरी छुछा हाजी मासेयो गरेको है। यो कुरा त हामीले यहाँनिर अघि भर्खरै हामीले यहाँनिर पढिसकेको छौँ। छन्सी फुमल मान्जिदा होइन, थाम्बे कोङछोरुल फरिदा, छुछा खुम्जी खुयागे छुछा आधा भनेर गरेका छौँ। अब यहाँनिर हामीले मुनपब इलमा हेरौँ भन्दा के के छ त, के के भनेको रहेछ यहाँनिर हेरौँ है त। लसु उल्सु इत्ता अप्ता भन्ने व्याकरण छ है। यो चाहिँ एउटा लसु उल्सु इत्ता अप्ता भनेको चाहिँ नसक्नु अथवा नसक्नु भन्ने, नसक्नु अथवा नसक्नु भनेको चाहिँ नसक्छु, सक्दिनँ, सक्छौँ, सक्छिन् भन्ने यस्तो खालको भन्ने अर्थ लाग्छ। अनि अर्को चाहिँ नसक्दिनँ भन्ने अर्थ लाग्छ है। जस्तो हेर्नु त, लसु उल्सु इत्ता अप्ता नुन थोङसाए पुच्छ नुङन्यक तो नुन खानुङसँगै युमुरुल नाथनेन्दा नुङनकिना खानुङसँगै इसुम्यान लसु उल्सु इत्ता 그렇지 않으면 लसु उल्सु अप्तारुल 사행한다 भनेको यो भनेको चाहिँ लसु उल्सु इत्ता नुन लसु उल्सु इत्ता चाहिँ भनेको है। हेरौँ त, लसु उल्सु इत्ता चाहिँ, लसु उल्सु इत्ता अप्ता चाहिँ, यसको अर्थ चाहिँ त्यो है। यसको यो व्याकरण चाहिँ भनेको क्रियामा टाँसिएर होइन, यो विशेषतामा टाँसिँदैन होइन, विशेषणमा टाँसिँदैन, खालि क्रियामा मात्रै टाँसिन्छ है। यहाँ क्रियामा मात्रै, विशेषण क्रियामा टाँसिन्न। नुङन्यक तोनो, नुङन्यक भनेको चाहिँ क्षमता अथवा खानुङसङ भनेको चाहिँ सम्भावना, खानुङ आधा भनेको त सम्भव हुनु हो, अनि खानुङसन भनेको चाहिँ सम्भावना, सम्भावनाको यहाँ ए पनि आएछ है। युमु भनेको हो होइन भन्ने, हो अथवा होइन लाई जनाउँछ अरे। भनेको यो छ छैन भनेको हो होइन भन्दा पनि छ छैन चाहिँ भनौँ न मिल्छ होइन, छ छैन, छ छैनलाई ल जनाउँछ। अब यो चाहिँ युमु भन्ने शब्द एउटा आयो होइन, तर यो हामीले पढिराखेकै हो। तपाईँहरूलाई इजिली बुझ्ने गरी म भनिदिन्छु। पहिला पढ्नु चाहिँ भइसकेको छ। यु भनेको होइन, यु भनेको चाहिँ जस्तो युर्यो भनेको चाहिँ सशुल्क भनेर हामीले पढेका छौँ है। अनि मुर्यो भनौँ भने निशुल्क हो। त्यसै गरी हामीले यु भनेपछि छ, मु भनौँ भने छैन भन्ने, यु भनौँ भने पोजिटिभमा आउँछ, मु भनौँ भने नेगेटिभमा आउँछ है। अनि हामीले अर्को पनि पढेका थियौँ, युगुप भनौँ भने, युगुप भनौँ भने यो चाहिँ यु भनेको छ अनि गुप भनेको तलब, छ तलब भन्न खोजेको अथवा तलबी भन्न खोजेको है, तलबी। यसमा पनि त त्यही त हो, युर्यो भनेको छ शुल्क भनेको, किनभने सुसुर्यो भनेको शुल्क हो, सुसुर्योको रो आयो, अनि यसमा चाहिँ छैन शुल्क भन्न भनेकै त हो नि होइन। अनि मोगुप, मोगुप भनौँ भने मो भनेको छैन अनि तलब भन्न भनेको अथवा बेतलबी भन्न भन्छ, बेतलबी भन्ने शब्द छ नेपालीमा होइन, बेतलबी भनेको तलब नभएको। भनेपछि यु भनेको चाहिँ छ भन्ने अर्थ लाग्दो रहेछ होइन। यसमा हेर्दाखेरि छ शुल्क, यसमा छैन शुल्क भनेपछि युले छ, मुले छैन भनेपछि छ छैनलाई जनाउँछ, सम्भावना छ कि छैन भन्ने कुरालाई जनाउँछ। अब फेरि एउटै स्ट्रक्चरले त जनाउँदैन। लसु उल्सु इत्ताले चाहिँ सम्भावना छ भन्ने जनाउँछ अथवा क्षमता छ भन्ने जनाउँछ हो।
अब लसु उल्सु अप्ताले चाहिँ फेरि क्षमता छैन, सम्भावना छैन भन्ने कुरा जनाउँछ है। ल यसमा क्षमता भयो है, क्षमता, अनि खानुङसङ भनेको चाहिँ सम्भावना। लसु उल्सु इत्ता अप्ता चाहिँ क्रियामा टाँसिएर क्षमता अथवा सम्भावनाको चाहिँ छ छैनलाई जनाउँछ, सम्भावना छ कि छैन भन्ने कुरालाई चाहिँ जनाउँछ भनेको है। नुङ्न्यकिना भनेको, नुङ्न्यक भनेको के हो त भन्दाखेरि क्षमता अथवा खानुङसङ भनेको सम्भावना छ भने, इसुम्यन छ भने लसु उल्सु इत्ता भन्ने प्रयोग गरिन्छ है। लसु उल्सु इत्ता। खुरची आनुम्यन त्यस्तो छैन, त्यस्तो होइन भने खुरची आनुम्यन लसु उल्सु अप्ता रुल साइङ्गान्दा भनेको लसु उल्सु अप्तालाई प्रयोग गरिन्छ भनेर भन्नु ल। अब यहाँनिर हेर्नु है त, यहाँ इङ्ग्लिसमा पनि भनेको छ लसु उल्सु इत्ता अप्ता is attached to verb to show the ability or possibility of something or the lack of. If one has ability or there is possibility, लसु उल्सु इत्ता is used. If not, लसु उल्सु अप्ता is used भनेर भनेको छ। यहाँ यो त यसलाई के भन्दैछ भन्दाखेरि हेर्नु है त, फाच्छिम छ भने उल्सु इत्ता गर्ने अथवा उल्सु अप्ता नेगेटिभमा हैन। फाच्छिम छ उल्सु इत्ता गर्ने पोजिटिभ भयो हैन। अनि फाच्छिम छ नेगेटिभ गर्नु पर्यो भने उल्सु अप्ता गर्ने, चिक्ता चिगुल्सु इत्ता, अनि नेगेटिभ गर्नु पर्यो भने चिगुल्सु अप्ता गर्ने है। अब यहाँनिर हेर्दाखेरि फेरि अर्को फाच्छिम छैन भने हामीले लसु इत्ता गर्ने, जस्तो छनुवा आधा छनुवा हाल्छु इत्ता, त्यसकै नेगेटिभ गर्नु पर्यो भने छनुवा हाल्छु अप्ता, फोन गर्न सक्नु फोन गर्न नसक्नु भन्ने भयो नि त। अब फाच्छिम ल आयो भने फेरि ललाई हामीले के गर्छौँ भने ललाई हटाएर लसु इत्ता नै लगाइन्छ हैन। ललाई हटाएन भने फेरि दुईटा ल हुन्छ फेरि, अनि एउटा ललाई हटाएर हामीले फेरि लसु इत्ता नै ल हटाइसकेपछि के हुन्छ त भन्दाखेरि भवेल इन्डिङ हुन्छ, फाच्छिम हुँदैन। अनि फाच्छिमको ठाउँमा हामी फेरि ल लगाएर लसु इत्ता गरिन्छ है। जस्तो मान्दुल्दा भयो भने, मान्दुल भयो है, यो त ल फाच्छिम भयो हो, ल फाच्छिम भयो। अब यहाँ चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यसलाई हटाइसकेपछि, यसलाई यसरी हामीले हटाइसकेपछि अब यहाँनिर भवेल इन्डिङ भयो। अब भवेल इन्डिङ भयो भने के लाउने भनेको छ है, लसु इत्ता लाउने भन्न भनेको छ। अथवा फाच्छिम छैन भने, फाच्छिम छैन भने हामीले के लाउनु पर्छ त भन्दा लसु इत्ता, अब मान्दुलसु इत्ता भयो है। अब यसकै नेगेटिभ गर्नु, यो त बनाउन सक्नुभयो। अब बनाउन नसक्नु भन्न भन्नु पऱ्यो भने मान्दुलसु फेरि हामीले अप्ता गर्नुपर्छ भनेको है। ल अप्ता गर्नुपर्छ। यो कुराहरू तपाईँहरूलाई नर्मली थाहा छँदैछ, तर भर्खरै पढ्ने साथीहरूलाई चाहिँ गाह्रो हुन्छ भनेर मैले यो सबै कुराहरू होइन भनिदिँदै आएछु। अब सबै व्याकरणहरू त पढेर साध्य हुँदैन अहिले, अब पाठ पढ्दैछौँ हामी, त्यो भएको भएर अलिअलि चाहिँ म भनिदिन्छु है। फाङमुलगान, यसलाई फाकमुलगान नभन्ने, फाङमुलगान यस साजिनुल चिगुलसु अप्सयो, सङ्ग्रहालयमा फोटो खिच्न सकिँदैन भन्न भनेको है। ल फाङमुलगानमा फोटो खिच्न सकिँदैन, यो चाहिँ सम्भावना नभएको कुरालाई यसले व्यक्त गर्यो है। अब सबै कुरामा चाहिँ क्षमता मात्रै भन्ने कुरा अर्थ लाग्दैन है। अब मोगी फुअस मारुल हाल्सु अप्स, यसमा चाहिँ क्षमता छैन, सम्भावना कुरा आएन यसमा चाहिँ क्षमता नभएको। किन क्षमता भएन भन्दाखेरि घाँटी दुखेर मोगी फुअस मारुल हाल्सु अप्सयो, कुराकानी गर्न सक्दिनँ। मारुल आधा भनेको कुराकानी गर्नु, बोल्नु, अनि बोल्नु सक्दिनँ भन्न भन्दाखेरि मारुल हाल्सु अप्सयो गर्नु पर्यो। खास गरी यहाँनिर चाहिँ यो चाहिँ फुत्ता भन्ने क्रियाबाट भएको हो, यो चाहिँ है, यो चाहिँ फुत्ताबाट भएको, फुत्ताबाट। तर यो चाहिँ फु अ स भयो, यहाँनिर स हुन्छ, तर के हुन्छ त भन्दाखेरि एउटा नियम छ, यतापट्टि स्वर वर्ण आउने भयो भने है, स्वर वर्ण नै भनौँ न, यो अ भनेको त स्वर वर्ण हो, यसको त कुनै भ्यालु छैन हैन, हो यो त भ्यालुलेस व्यञ्जन हो, भ्यालु नभएको। अनि अब हामीले के गर्नुपर्छ भने यस्तो खालको आयो भने यो सलाई हटाइन्छ भनेर हामीले पढेका छौँ है। जस्तो अब फुत्सुम्निँदा अनि आयो आयो गर्दा फुआयो गरिन्छ है, हो यस्तो गरिन्छ। भनेपछि यहाँ भएको स चाहिँ हटेर फु अस, फेरि आस अस गर्दा पनि सेम उही हुन्छ, किन भन्दाखेरि यहाँनिर पनि भवेल आयो, यहाँनिर पनि आयो आयो गर्दा पनि यहाँनिर भवेलै आउँछ, त्यो भएको भएर त्यस्तो भएको हो। मोगी फुअस भनेको घाँटी सुनिएर, फुत्ता भनेको सुनिनु है, फुत्ताको दुईटा अर्थ लाग्छ, एउटा सुनिनु हुन्छ, एउटा पानी खन्याउनु भन्ने पनि अर्थ लाग्छ, पानी अथवा तरल पदार्थ भनौँ न, अब रक्सी खन्याउनुलाई पनि फुत्ता भन्न सकिन्छ। अनि त्यस पछाडि पानी खन्याउनुहरू हैन, रक्सी खन्याउनुलाई चाहिँ हामीले तारुदा भन्ने शब्द पनि प्रयोग गरिन्छ है। तारुदा भन्ने शब्द पनि प्रयोग गरिन्छ, अर्को फुत्ता पनि हो है खन्याउनु भन्नेमा चाहिँ। अनि त्यसो भएर यहाँनिर चाहिँ फेरि खन्याउनु भन्ने अर्थ लाग्दैन, घाँटी खन्याएर भन्नु मिल्दैन नि त हैन। अनि घाँटी दुखेर भन्नु पर्यो है, घाँटी दुखेर भन्दा पनि घाँटी सुनिएर हैन, फुत्ता भनेको त सुनिनु, घाँटी सुनिएर कुराकानी गर्न सक्दैन, यो चाहिँ क्षमताको कुरा भयो है। अब हिसुक्सा यस यो चाहिँ होस्टेलमा खाना मान्दुलसु इसय भनेको बनाउन सकिन्छ। यो चाहिँ बनाउन सक्नु भनेको के हो त? सम्भावनाको कुरा गरौँ नि त। अब बनाउन सक्छु भनेको भए चाहिँ फेरि क्षमताको कुरा हुन्थ्यो। अब तपाईँलाई जस्तो कोरिया जान सकिन्छ, कोरियन भाषा पास गरेर कोरिया भाषा पढेर कोरिया जान सकिन्छ भनौँ भने त्यो सम्भावना हुन्छ। कोरियन भाषा कोरिया जान सक्छु, कोरिया भाषा पास गरेर कोरिया जान सक्छु भनौँ भने फेरि त्यो चाहिँ फेरि क्षमता भयो, क्षमताको कुरा गर्दैछ है। भनेपछि यसमा दुइटै हुन्छ, क्षमता पनि हुनसक्छ, सम्भावना पनि हुनसक्छ। क्षमता र सम्भावनाको कुरा गर्छ लसु उल्सु इत्ताले। हामीले त्यही पढ्दैछौँ। मान्दुल्दा थियो, यहाँनिर मान्दुल्दा भएको भएर ल हटेर हामीले ल नै हटाएर यहीँ अनुसार मान्दुल्सु इसयो भनेको है, त्यही कुरा हो। अब खासै त्यस्तो अप्ठ्यारो कुरा त केही पनि छैन। अनि यहाँनिर फेरि अर्को छ है, हेरौँ। लसुल्सु इत्ता अप्तानुन अत्तनि हिङ्विरोल हाल नुङ्न्यकी इन्नुन्जिए छोछमी इको लसु लउल्चुल आल्दा मरुदानुन अत्तनि हिङ्विरोल हानुन भाङपबुल आनुन्जिए छोछमी इत्ता। यो चाहिँ अब हेरौँ के भन्दैछ त भन्दाखेरि फिगो गरेको छ, दुईटा व्याकरणमा फिगो गरेको छ। दुईटा व्याकरणमा के छ, एउटा लसु उल्सु इत्ता अप्ता भन्ने भर्खरै हामीले पढेको व्याकरण, त्यो व्याकरणसँग कुन व्याकरणलाई तुलना गरियो भन्दा हिजो पढेको व्याकरणलाई तुलना गरियो। हिजो भन्दा नि अस्तिको दिन हामीले जुन व्याकरण पढेको थियौँ, ल उल्चुल आल्दा मरुदा भनेको हामीले हैन, ल उल्चुल आल्दा मरुदा भनेको चाहिँ न आउँछ अथवा न आउँदैन, त्यो माथिको न सक्छु अथवा न सक्दिनँ हैन, नसकिन्छ अथवा नसकिँदैन भन्ने एउटा नसक्छु नसक्दिनँ भनौँ भने क्षमताको कुरा भयो, क्षमता भएको अथवा नभएको कुरालाई जनायो। अब नसकिन्छ नसकिँदैन भनौँ भने फेरि सम्भावनाको कुरा हो हैन। कोरियन भाषा पढेर कोरिया जान सकिँदैन भन्न भन्यो भने चाहिँ फेरि त्यहाँ चाहिँ सम्भावनाको कुरा भयो, क्षमताको कुरा भएन। अब क्षमता र सम्भावनाको कुरा जनाउने एउटा भयो, त्योसँग हामीले तुलना केलाई गर्दैछौँ भन्दा अस्ति पढेको व्याकरण जुन थियो ल उल्चुल आल्दा मरुदा थियो, त्यसैसँग हामीले तुलना गर्दैछौँ है। ल उल्चुल आल्दा मरुदा भनेको चाहिँ फेरि कुनै काम गर्न नजान्नु हैन, क्षमता नहुनु नआउनु भन्ने अर्थ लाग्छ। अब हेर्दाखेरि झट्टै हेर्दाखेरि यसमा पनि क्षमताकै कुरा भयो हैन, के अरे तर क्षमता हुनु र नहुनु, आउनु र नआउनु भन्ने कुरा भयो, तर यसमा अलिकति फरक छ। के छ त भन्दाखेरि हामी हेर्छौँ के भन्दैछ त भन्दाखेरि लसु उल्सु इत्ता अप्ता चाहिँ कुनै कार्यलाई गर्नेवाला, हाल भनेको त गर्नेवाला भयो नि त हैन, हादाबाट हाल लउल आयो, गर्नेवाला, नुङ्न्यकी भनेको क्षमता, इन्नुन्जिए भनेको भएको कुरामा, इन्नुन्जी हैन भएको कुरामा चाहिँ छोछमेको भनेको चाहिँ त्यसमा फोकस गर्छ अरे, फोकस हुन्छ र भनेको त्यसमा फोकस हुन्छ भनेको, छोछमी इत्ता भनेको फोकस हुनु, छोछम भनेको फोकस हैन। अनि तपाईलाई के हुन्छ त छोछमी इक्को भनेको फोकस हुन्छ र लउलचुल आल्दा मरुदा चाहिँ कुनै कार्यलाई गर्ने तरिकालाई चाहिँ आउँछ भन्ने कुरा हैन। आनुन्जी भनेको आल्दाबाट भएको है, आनुन्जी भनेको आउँछ भन्ने कुरामा चाहिँ फोकस हुन्छ अरे, फोकस गर्छ अरे, फोकस हुन्छ, त्यो कुरामा चाहिँ फोकस हुन्छ। फेरि यहाँ हेर्नु न त, लसु उल्सु इत्ता अप्ता focuses on whether one has the ability to perform an action. कुनै पनि काम गर्ने कुरामा चाहिँ एबिलिटी छ हैन, पोसिबिलिटी छ भन्ने कुरामा चाहिँ फोकस गर्छ। म यस्तो काम गर्न सक्छु, म कोरिया भाषा पास गर्न सक्छु, म कोरिया जान सक्छु हैन, म गाईको मासु खान सक्छु भन्दाखेरि त्यो चाहिँ एउटा तपाईँको एउटा एबिलिटी पोसिबिलिटीहरूको कुरा गर्छ भने लउलचुल व्हाइल जब लउलचुल आल्दा मरुदा focuses on whether one knows how to perform an action. अब यसमा चाहिँ तपाईँलाई लउलचुल आल्दा मरुदाले चाहिँ कुनै कसैलाई पनि कोही मान्छेलाई कुनै काम हैन कसरी गर्ने आउँछ कि आउँदैन भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ फोकस गर्छ। जस्तो म ड्राइभिङ गर्न मलाई आउँछ मलाई ड्राइभिङ गर्न आउँछ भन्दाखेरि ड्राइभिङ गर्ने आउँछ भन्ने कुरामा चाहिँ मलाई फोकस भयो हैन। अब म ड्राइभिङ गर्न सक्छु भनौँ भने चाहिँ फेरि त्यो चाहिँ मेरो क्षमतामा फोकस भयो हैन। हो, त्यो कुरामा चाहिँ मेरो क्षमतामा फोकस भयो। अब मलाई आउँछ भनौँ भने मेरो त्यो के अरे मलाई त्यो पर्फर्म कसरी गर्ने भन्ने कुरामा चाहिँ फोकस भयो। हेर्दाखेरि उस्तै उस्तै देखे तापनि त्यसमा फरक छ। एउटा हामीले पढेको ल उल्सुल आल्दा मरुदा, अर्को ल उल्सु इत्ता अप्ता। ल, यो कुराहरू हामीले यहाँ पढ्यौँ। ल, अब तपाईँहरूले यसलाई चाहिँ के भन्ने भनेर भन्दाखेरिमा तलकोलाई हेरौँ। खुरेमुल फोगो फोगिवा खाची मुन्जाङुल वानसँग आस्यो है त। खुरेमुल फोगो फोगिवा खाची मुन्जाङुल वानसँग आस्यो। एक नम्बरमा हेरौँ त्यो उम्सिकमुल फानिप खुम्जीको फोटो है। अब उम्सिकमुल फानिप खुम्जी हो, उम्सिकमुल फानी भाषा भन्ने भर्ब भयो। अनि थोसगने पुस्तकालयमा उम्सिकमुल फानी भाल्सु अप्सुनिदा। पुस्तकालयमा खाद्य पदार्थ, उम्सिकमुल भनेको खाद्य पदार्थ है, खाने जुन खाद्य पदार्थलाई चाहिँ फानी भाल्सु अप्सुनिदा भनेको लिएर जान, भित्र लिएर जान सकिँदैन भन्न भनेको, सकिँदैन, सम्भावनाको कुरा भयो, सम्भावना नभएको कुरालाई जनायो। फाङमुलगनेस, अब यहाँनिर यो त साजिनुल चिक्ता वाला फोटो होइन, अनि साजिनुल चिगुल्सु अप्सुनिदा गर्नु पर्यो है। साजिनुल चिगुल्सु अप्सुनिदा, यसलाई पनि लेखेरै हेरौँ नि त, तपाईँहरू पनि लेखेर प्र्याक्टिस गर्नुहोस् है। साजिनुल है, साजिनुल चिक्ता फोटो खिच्नु अनि चिगुल्सु अप्सुमनिदा गर्नु पर्यो है। अप्सुमनिदा गरेर तपाईँले यसलाई गर्नुहोस्। ल, यङवागवानेस यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ तपाईँको फोनमा कुराकानी गर्नु है, फोनमा कुराकानी गर्नु अथवा फोन गर्नु भन्दा पनि हुन्छ। छनवारुल हादा, अनि तपाईँले छनवारुल हो हाल्सु अप्सुमनिदा गरेर चाहिँ तपाईँले अब खुम्यान खुयागेस धुम्रपान निषेधित क्षेत्रमा थाम्बेरुल फिउल्सु अपसुमनिदा, अपसुमनिदा, यसरी हामीले गर्नु पर्यो है। जे होस् लसु उल्सु अपसुमिदा लगाएर प्रयोग गर्नु पर्यो। यसमा चाहिँ सबै गर्न नसक्ने, सम्भावना नभएको भन्ने कुरालाई चाहिँ हामीले व्यक्त गर्नुपर्ने रहेछ। धुम्रपान निषेधित क्षेत्रमा चुरोट पिउन सकिँदैन भनेको चाहिँ सम्भावना नभएको कुरा जनायो है। यङगनेस छनरुल हाल्सु अपसुमिदा, फिल्म हलमा फोन गर्न सकिँदैन, सम्भावना नभएको कुरालाई जनायो। फाङमुलगानेस साजिनो चिगुल्सु अपसुमिदा, यो पनि सम्भावना नभएको कुरालाई जनायो है। ल अब हामी तलकोमा जाउँ, के भन्दैछ त हेरौँ त। फोगिवा खाची थेवाए फोस्यो, फोगिवा खाची थेवाए फोस्यो। अब हेरौँ यङवानेस मुसुल हाम्यान आन्देमनिका भन्न भनेको छ है। यङवानेस मुसुल हाम्यान आन्देमनिका, फिल्म हलमा के गर्यो भने हुँदैन, आन्देमनिका गर्यो भने हुँदैन, आन्दोइदा नहुन आन्देमनिका के गर्यो भने हुँदैन, मोसुल हाम्यान आन्देमनिका थाम्बेरुल फ्युल्सो अप्सुनिदा। त्यसै गरी हामीले यसै गरी यहाँनिर पनि गरौँ न, यङवागानेस अथवा फाङमुलगानेस। अब यहाँनिर त्यो पोइन्टहरू राखिदिएको छैन, अब की पोइन्टहरू राखिदिएको भए सजिलो हुन्थ्यो, पोइन्टहरू नराखिदिएको भएर हामीले अलिकति मिलाएर गर्न सकिन्छ है यसलाई। हो, अब यहाँनिर के छ त भन्दाखेरि यङवानेस भने पनि भयो, फाङमुलगानेस गरे पनि भयो। फाङमुलगानेस गरौँ, फाङमुलगानेस मोसुल हामेन आन्देमनिका अनि साजिनोल चिगुल्सु अप्सुमनिदा। अब यो चाहिँ फेरि यङवान नै गरौँ है। यङवानेस मोसुल हामेन आन्देमनिका छनवारुल हामेन छनवारुल हाल्सु अप्सुमनिदा, छनवारुल हाल्सु अप्सुमनिदा। अब फेरि यो थोसगन गरौँ, यो चाहिँ किताब पढ्दैछ नि त, यसलाई अब यङगन नगरौँ, यसलाई फाङमुलगन पनि नगरौँ। अब यसलाई हामी के गर्छौँ त भन्दाखेरि यसलाई चाहिँ हामी थोसगन गरौँ। थोसगन यस मोसुल हामेन आन्देमनिका भन्न भनिसकेपछि अनि त्यस पछाडि छनवारुल हामेन आन्देमनिदा अथवा खुन, यहाँ चाहिँ छनवारुल हामेन भन्दा पनि यसमा अब छनवारुल हामेन गरेपछि त्यो पनि छनवारुल हामेन हुन्छ। त्यो भएर यसलाई चाहिँ हामीले खुन सोरिरो तदुलमेन आन्देमनिदा, ए होइन, खुन सोरिरो तदुल्सु अप्सुनिदा चाहिँ, किनभने तल्लो लाइनमा चाहिँ के छ, थाम्बेरुल फ्युल्सु अप्सुनिदा लसु उल्सु अप्सुनिदा लगाएको छ। त्यही भएर हामीले पनि यसमा पनि खुन सोरिरो तदुल्मेन आन्दिम्दा होइन, तदुल्सु अप्सुमिदा, फेरि त्यही भनेछु तदुल्सु अप्सुमिदा गरेर चाहिँ हामीले यसलाई कुरा गर्न सकिन्छ। अनि यसलाई चाहिँ हामीले छनुवारुल हाल्छु अप्सुमिदा, यसलाई तदुल्सु अप्सुमिदा, यसलाई साजिनु चिगुल्सु अप्सुमिदा। अब हामी तलकोमा जाउँ, के छ त तलको हेरौँ के भन्दैछ। अब थेवाइलमा आइएछ है, थेवाइल। ल थेवाइलमा चाहिँ के छ त भन्दाखेरि थेवाइलमा हेरौँ। अब के भन्दैछ त भन्दाखेरि आगुङले भन्दैछ मादुसी छनुन यगिएस छामकान थाम्बेरुल फिउको सिक्ताङे थुरगालके हो, मादुसी मञ्च थुरगास्यो। यहाँ के भन्दैछ, मादुजी मधुजी म चाहिँ यहाँबाट नभनौँ यहाँ मात्रै भनौँ, छामकान एकैछिन थाम्बेरुल फिउको चुरोट पिएर सिक्ताङे थुरगालके हो, म रेस्टुरेन्टभित्र जान्छु, एकछिन यहाँ चुरोट पिएर सिक्ताङभित्र जान्छु, माधुजी चाहिँ पहिला भित्र जाँदै गर्नुहोस् भनेर भन्यो है। अनि त्यस पछाडि माधुले भन्छ आगुङजी यहाँ यगिएस थाम्बेरुल फ्युल्स अप्स, यहाँ चुरोट पिउन सकिँदैन। किन त भन्दाखेरि खुमियान खुयाक छ, खुमियान खुयाकमा अब उनीहरू चाहिँ यही ठाउँतिर भित्र यतातिर बाटो रहेछ, यतातिर रेस्टुरेन्ट होला है, अब त्यो चाहिँ त्यो रेस्टुरेन्ट चाहिँ देखेको छैन, उता बाटो छ यता रेस्टुरेन्ट छ। अनि रेस्टुरेन्टमा छिर्न लागेको, रेस्टुरेन्टमा छिर्दै छिर्दै गर्दाखेरि चाहिँ आगुङले भन्छ मधुजी ए म चाहिँ एकछिन चुरोट पिएर अनि रेस्टुरेन्टभित्र छिर्छु, तिमी चाहिँ छिर्दै गर भनेर भनिसकेपछि आगुङजी यहाँ त चुरोट पिउन सकिँदैन। किन सकिँदैन? खुमियान खुयाक छ नि त होइन, धुम्रपान निषेधित क्षेत्र छ। ए धुम्रपान गऱ्यो भने हुबियन्सी धुम्रपान गरेको बेला चाहिँ 5 मान होइन ओमानोन इआए ख्वातेरो, ख्वातेरो भने के हो तपाईँको फलगुम हो, फुगुवा भनेको त्यो उनीहरूलाई लगाउने भनेको है, कर लगाउने अथवा ट्याक्स के अरे ट्याक्स लगाउने अरे तपाईँलाई फाइन लगाउने भनेर भन्यो। अब यहाँ हेरौँ ने फाकेस थाम्बेरुल फ्युल्सु अप्सयो, हजुर बाहिर पनि चुरोट पिउन सकिन्न भन्न भनेको, सकिँदैन भन्न भनेको, सम्भावना नभएको प्रश्न गरेको, सम्भावना छैन भनेर प्रश्न गरेको। ने फाकेस, अब नेपालमा त तपाईँको त्यस्तै ठाउँमा प्लेनहरूमा गाडीहरूमा अथवा त्यस्तै विशेष ठाउँमा मात्रै चुरोट भित्र पिउन मिल्दैन, नभए भित्र पनि चुरोट पिइरहेको हुन्छ, बाहिर त खुलेआम चाहिँ चुरोट पिए पनि हुन्छ। तर कोरियामा चाहिँ बाहिर पनि चुरोट जहाँ पाए त्यहीँ पिउन नमिल्ने भएको कारणले गर्दाखेरि आगुनले भन्छ हजुर बाहिर चुरोट पिउन सकिँदैन भनेर भनिसकेपछि ने यगिनुन खुमेन खुएगी हो, खुमेन खुएगी हो, यो देखाइदिँदैछ है उसले। थाम्बेरुल फिउको चुरोटलाई पिएर, ए फिउको सिफुमेन रहेछ है, चुरोट पिउन मन लाग्यो भने हुब्यान खुयागे भनेको जुन स्मोकिङ जोनमा, हुब्यान खुयाक भनेको स्मोकिङ जोनमा खाया दियो जानुपर्छ। कोरियामा त गाह्रो परेछ त होइन, अब यस्तो खालको हुन्छ। अब त्यस पछाडि हामी जाउँ, खुरेयो हो र मोल्लासयो हो र मोल्लासयो, मलाई त त्यस्तो हो र, मलाई त थाहा थिएन मोल्लासयो थाहा, खुरम हुब्यान खुयाक, हुब्यान खुयाक चाहिँ अदियैसयो कहाँ छ भन्न सोध्दैछ। अब त्यस पछाडि यगिएस मरयो, मरयो भनेको चाहिँ मल्दाबाट भयो, यहाँबाट टाढा छ भन्नु भनेको है। होइसा खुन्छ इसयो कम्पनीको नजिकै छ। उरी फाब्बुत मगयो, हामी पहिला भात खाउँ। यो बुथको अर्थ चाहिँ हामीले अगाडिको किताबमा पनि पढेको थियौँ, बुथको अर्थ सबै बाटोदेखि हुँदैन, हामीले पहिला भन्ने अर्थ लाग्छ यहाँ चाहिँ। अब यहाँ हामीले के बुझ्नु पर्यो, उरी फाब्बुथा मगयो भनेको हामी भात पहिला खाउँ अनि त्यस पछाडि चुरोट उतै गएर खाउँला, यहाँदेखि धेरै टाढा छ, पहिला हामी भात खाउँ। उरी फाब्बुथा मगयो, हामी भात पहिला खाउँ भनेर भन्दैछ। अनि किन भन्दाखेरि अब उसले चाहिँ चुरोट खाएर मात्रै भित्र पस्ने आगुङले विचार गर्दै थियो, तर मधु नेपालको मान्छे अलिक बाठो रहेछ है भन्ने बुझ्नु पर्यो। अनि उसले चाहिँ यहाँ चाहिँ खुमेन खुयक पो हो त, यहाँ त चुरोट पिउन मिल्दैन त भनिसकेपछि अनि हुबियन खुयकबाट चुरोट पिउनुपर्छ भनेर चाहिँ कहाँ हो त भन्दा कम्पनी छेउमै छ त, पहिला हामी भात खाउँ अनि कम्पनी जाँदाखेरि बाटैमा चुरोट पनि पिउँला भनेर चाहिँ कुराकानी यहाँनिर भएको छ। अब यहाँनिर के छ त भन्दाखेरि अब आगुङसी वा माधुसिनुन इजे मो हाल कयो, आगुङजी र माधुजीले अब के गर्छ त भन्दाखेरि फाबुल मगुल कयो होइन, अब भात खाउँ भनेर भन्दैछ नि त। थाम्बेरो फ्युलसिनुन गोसुन अदिए हो, कहाँ छ त थाम्बेरो फ्युलसिन गोसुन अदिए भनेको छ, हुब्यन खुयगिए हो होइन, पैसा खुन्छ यसो भन्न भन्नुहुन्छ होइन। त्योभन्दा अब त्यस पछाडि यहाँनिर जाउँ हामी, यसको लिसनिङ पनि सुनिदिइहालौँ है त, यसको लिसनिङ के रहेछ त सुनिहालौँ अनि त्यस पछाडि हामी अगाडि बढ्छौँ।
1번 두
마두 씨, 저는 여기에서 잠깐 담배 피우고 식당에 들어갈게요. 마두 씨 먼저 들어가세요.
아궁 씨, 여기에서 담배를 피울 수 없어요.
네? 밖에서 담배를 피울 수 없어요?
네, 여기는 금연구역이에요. 담배를 피우고 싶으면 흡연구역에 가야 돼요.
그래요? 몰랐어요. 그럼 흡연구역은 어디에 있어요?
여기에서 멀어요. 회사 근처에 있어요. 우리 밥부터 먹어요.
ल, हामी भात पहिला खाउँ भन्न भन्नु है। अब त्यस पछाडि छेसिथेन फेनुल वारेका थेवाए पस्यो साजिन चिक्ता उम्ने सुरुल मासिदा। अनि त्यसो यहाँनिर त्यो अनुसार यो बनाइयो। नेइल फाङमुल गर्ने खानुहुन्थे खगिस साजिनु चिगदो थियो आनियो साजिनु चिगुसु अप्सयो भन्नु है। उम्ने सुरुल मासिल सुइस आनियो उम्ने सुदो मासिल सु अप्सयो। अब यस्तै गरी हामीले अर्को पनि यहाँ बनाउन त यो चाहिँ फाङमुलग्वान रहेछ। अब हामी के बनाउँछौँ भन्दाखेरि नेइल फाङमुलग्वाने खानुहुन्थे हैन, भोलि फाङमुलग्वानमा हामी जान्छु भन्न भनेको है। खगिस साजिनो चिगदो थियो भन्नुको सट्टामा खगिस छन्सी फुमोल मान्ज्यदो थियो, मान्ज्यदो थियो, आदो अदो थियो अथवा मान्जिँदा छ भने मान्ज्यदो थियो गर्नु पर्यो है, मान्ज्यदो थियो। ल खगिस छन्सी फुमोल मान्ज्यदो थियो, मान्ज्यदो थियो गर्नु पर्यो। भोलि सङ्ग्रहालयमा जान्छौँ, त्यहाँ छन्सी फुमलाई छोए पनि हुन्छ, आनियो छन्सी फुमुल मान्जिल्सु अप्सयो। अब यहाँ चाहिँ मान्जिँदा छ, मान्जिल्सु अप्सयो, छुन सकिँदैन। अनि त्यस पछाडि छनुवारू लादा छ। अब यहाँनिर के गर्नु पर्यो, छनुवानुन हाल्सु इस्सयो, फोन चाहिँ गर्न सकिन्छ, आनियो छनुवादो हाल्सु अप्सयो, फोन पनि गर्न सकिँदैन। यही तरिकाले तपाईँले यस्तो खालको डाइलग बनाउने भन्नुभयो है। अब फारम हेरौँ त, फारममा चाहिँ के छ त भन्दाखेरि यो फारम पनि हामीले पढेकै फारम है, खासै अप्ठ्यारो फारम छैन। अब हामीले यहाँनिर फाछिममा है, मैले यहाँ लेखिदिएँ, तपाईँलाई मैले देखाइदिएँ। फाछिम भन्ने बित्तिकै हामीले के बुझिन्छ त भन्दाखेरि तल आउनेलाई चाहिँ हामीले फाछिम भनिन्छ है। तल जुन आउँछ, अब माथि जेसुकै आओस् डजन्ट म्याटर, तल आउने चाहिँ फाछिम हो नि त, झुन्डेर आउने। भनेपछि तल फाछिममा आयो, फाछिममा आयो न अथवा म, के अरे ब अथवा यो ब, यसलाई त हामी त फ नै भन्छौँ सुरुमा आयो भने त, तर हामीले चिन्नको लागि ब भन्छौँ, ब अथवा फ है, ब अथवा फ आयो फाछिममा, अनि क्रस भएर केसँग ठोकिन्छ, कि चाहिँ नसँग ठोकिन्छ कि मसँग ठोकिन्छ भने त्यस्तो अवस्थामा अब यहाँनिरको तपाईँको कस्तो हुन्छ त भन्दाखेरि होइन, ब र न पनि आएको हुनसक्छ, ब र म पनि आएको हुनसक्छ, फ र यो न पनि आएको हुनसक्छ, फ र म कुनै कुनै एक आपस बिचमा ठोकिन्छ भने त्यति बेला यसको उच्चारण चाहिँ हामी यही ब अथवा फको उच्चारण नगरेर, यसको पको पनि उच्चारण नगरेर, यो त हुन त पको उच्चारण हुन्छ तल आउँदा त होइन, ब पनि फ पनि उच्चारण त तल आउँदा त प हुन्छ। अब पको उच्चारण हुँदैन क्या, यो पको उच्चारण यसलाई गर्न मिल्दैन। अब हामीले यसलाई मको उच्चारण गर्नुपर्छ भने किन यो दुईटा केसमा मात्रै है, न र म आएको केसमा मात्रै यो ब र फको उच्चारण चाहिँ ममा हुन्छ। अब यहाँनिर हेर्नु, फाछिम ब अथवा फ हुन्, फाछिम यो ब अथवा फ चाहिँ न र मको आफे छ, यो न र मको अगाडि भन्नु पर्यो नि त, हुन त तल छ, तर अगाडि किन भनियो भन्दा यो लेखेर मात्रै यो लेख्न पुगिन्छ, योभन्दा त यो अगाडि हो, अगाडि आफेस अगाडि चाहिँ मको रूपमा चाहिँ हामीले मतिर चाहिँ अथवा मको रूपमा चाहिँ उच्चारण गरिन्छ भन्न भनेको। अब यहाँनिर हेर्दाखेरि यसलाई छाप्नुन भन्न मिल्दैन, यसलाई हामीले छाप्नुन भन्न नमिल्ने रहेछ। अब यसलाई हामीले छाम्नुन भन्नु पर्दो रहेछ। यहाँ हेर्नु त, यो बलाई ममा गरियो, किन यता न आयो, न आयो म आयो भने। अब यसलाई हामीले गर्नु छाप्नुन नभनेर यसलाई हामीले छाम्नुन गर्नुपर्छ है। छाम्नुन भनेको छाप्ता भनेको समात्नु, छाम्नुन भनेको समात्ने भन्ने भयो। अब त्यस पछाडि यसलाई फाप मूल नभन्ने, हुन त लेखाइमा त फापमूल छ हो, फापमूल, तर यहाँनिर ब पछाडि म आयो, ब अथवा फ पछाडि म आयो भने हामीलाई फामूल भन्नु पर्यो है। अब के भयो? फामूल। फाप भनेको भात, मूल भनेको पानी, भात पानी भनेर भनेको है, भात पानी। अनि फामूल, अब फामूल भनेको चाहिँ खास गरी तपाईँको चामल धोएको पानी चौलानीलाई पनि फामूल भनेर भनिन्छ, अथवा भात र पानी होइन, भात पानी नभइकन भनेर भनिन्छ नि हामी होइन, बिजी भएर भात पनि खान नपाउँदा पानी पनि खान नपाउँदा फामूल भनेर भनिन्छ, के अरे भात पानी भनेर भन्छ, त्यस्तै भनेको। अब फाममात भनेको भातको स्वाद, यो हामीले पहिला पनि पढेको हो। यता पछाडि म आयो, अब यसको के उच्चारण भयो? म नै भयो, फाममात भन्नु पर्यो है। फापमात छ तर फाममात। अब यहाँनिर फ पछाडि म आयो, फ पछाडि म आयो भने पनि यसलाई पनि हामीले फलाई पनि म। अब यो सुपमान छ, सुपमान छ होइन, सुपमान छ, तर हामीले सुपमान भन्नु पर्यो है, सुम्मान, सुम्मान भन्नु पर्यो। त्यसै गरी यसलाई अब आपमादाङ छ, तर यसलाई भन्नुपर्छ हामीले आममादाङ भन्नु पर्यो है, आममादाङ भन्नु पर्यो। किन भन्दाखेरि यो फ पछाडि म आयो, फ पछाडि मात्रै नभएर ब पछाडि पनि आयो भने हामीले न म आयो भने, अब यहाँनिर चाहिँ म आएको छ, यसलाई आममादाङ भन्नु पर्यो। आममादाङ भनेको आप भनेको अगाडि, हुन त आप र मादाङ मिलेर बनिएको, आप भनेको अगाडि, मादाङ भनेको आँगन, अगाडिको आँगनलाई चाहिँ आममादाङ भनेर भनिन्छ, तर लेखाइमा आप मादाङ हुन्छ है, हुनु पनि भएको पनि आप र मादाङ मिलेर बनिएको। अनि यो आममरी भनेको चाहिँ के हो? यो आप र मरी, आप भनेको अगाडिको, मरी भनेको कपाल अथवा टाउको। अगाडिको कपाल भन्नु पनि मिल्यो यसले, किनभने मरी भनेको दुइटै हो नि त होइन, टाउको पनि हो। अगाडिको टाउको, टाउको अगाडिको भागलाई पनि हामीले आममरी भन्न सकिन्छ, अगाडिको कपाललाई पनि हामीले आममरी भन्न सकिन्छ है। यो चाहिँ तपाईँले अब मिलाएर बुझ्नुहोस्, त्यो अब यस्तो उच्चारण हुन्छ भन्न भनेको। अब हामी तलकोमा जाउँ। तलकोमा येविए अगुन्ना हेङदोङ भनेको शिष्टाचारमा विपरीत हुने, शिष्टाचारको विरुद्धमा हुने क्रियाकलाप हो। अब शिष्टाचारमा अगाडिको पनि शिष्टाचारको विरुद्धमा हुने क्रियाकलापै थियो, यो पनि त्यस्तै नै रहेछ है। त्यहाँ येजल, यहाँ चाहिँ येवी भनेको चाहिँ एउटै कुरा हो होइन, उस्तै कुरा हो। अब यहाँनिर जाँदाखेरि के छ, अरुण दुल्के हामी आन्दोलन हेङदोङ। अरुण दुल्के, अरुण भनेको ठुला बडा, अरुण भनेको ठुला बडा, दुल भनेको हरू, के भनेको लाई होइन। ठुला बडालाई हाम्यान आन्दोइदा, हाम्यान गर्यो भने आन्दोइदा भनेको नहुनु, गर्यो भने नहुने क्रियाकलापमा चाहिँ के हुन्छ त भन्दा ठुला बडालाई सोनु लग्नु होइन, हेलो भन्न ठुला बडालाई भन्न मिल्दैन, हाई भन्न मिल्दैन है। अब हाम्रो नेपालीमा चाहिँ अब त्यो भनिरहेको हुन्छ होइन, तर यसो हात उठाउनु हुँदैन, हात हल्लाउनु हुँदैन। अनि हामीले अर्को कुरा के पनि गर्नु नहुने रहेछ, फानमारुल हादा भनेको ठाडो भाषा गर्ने, ठुला बडालाई ठाडो भाषा पनि गर्नु भएन। अब त्यसै गरी फेरि थारी रुल कोगो आन्ता, ठुला बडाको अगाडि उप्पर खुट्टी लगाएर बस्नु भएन। टु सिट क्रस लेग भन्न भनेको छ, खुट्टा खप्ट्याएर नबस्ने ठुला बडाको अगाडि। हाम्रो नेपालमा पनि यो सिस्टम छ, ठुला बडाको अगाडि उप्पर खुट्टी लगाएर बस्यो भने त्यो राम्रो हुँदैन, नेपालमा पनि सेम नै हो होइन, यसरी चाहिँ गर्नु हुँदैन भन्नु भनेको ठुला। अब ठुला बडाको नामबाट बोलाउनु हुँदैन, त्यो त हाम्रो पनि हो नि त। ठुला बडालाई नामबाट बोलाउन मिल्छ त हामीले? मिल्दैन नि त। छियङ्गा भन्न भनौँ है। ल अब हाम्रो जस्तो बुवाको नाम रामबहादुर छ भने रामबहादुर भनेर बोलाउनु त मिलेन बुवालाई, मिल्छ त मिल्दैन नि त। त्यस्तै हो ठुला बडालाई नामबाट, ठुला बडा बुवा अङ्कल होइन, सरहरू, आफूभन्दा ठुलो मान्छेहरू, दाईहरूलाई नामबाट बोलाउन मिल्दैन, त्यही हो। छियङ्गा भनेर भनेको छ, यो चाहिँ तपाईँको नामबाट बोलाउँदैछ। छियङ भनेको मान्छेको नाम, आ भनेको चाहिँ त्यो यही छियङ भन्न भनेको हो क्या। यहाँ चाहिँ तपाईँको कन्सोनेन्ट इन्डिङ हो भने आ हुन्छ, नभए भवेल इन्डिङ हो भने या हुन्छ होइन। जस्तो अब जस्तो तपाईँको जस्तो सीता छ भने सीताया भन्न भनिन्छ, अब राम छ भने रामा भन्छ होइन, त्यस्तो हुन्छ, त्यसो हुन्छ। अब त्यस्तो हुन्छ। अब यो चाहिँ तपाईँको नामबाट बोलाउने, यो पनि ठुला बडाको अगाडि गर्न नहुने क्रियाकलाप, यो पनि ठुला बडाको अगाडि गर्न नहुने क्रिया। शिक्षा हाल्दै हामी आन्दोलन हिँड्दौँ भनेको खाना खाँदाखेरि गऱ्यो भने नहुने क्रियाकलाप। यी चपचप लेखिरहेको छ, खाना पकाउँदा खाना खाँदाखेरि गएर चप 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 गरेर खानु मिल्दैन होइन। सोरी रुल नेदा भनेको आवाज निकाल्नु। अब अर्को छ फापकुरुसुल थुल्को मक्ता भनेको भातको कचौडा उठाएर खानु। कोरियामा भातको कचौडा उठाएर खानु हुँदैन, अगाडि पनि हामीले हेरिसक्यौँ होइन। अनि खोरुल फुल्दा भनेको चाहिँ सिगान फाल्नु भनेको है, सिगान फाल्नु हुँदैन। कतिखेर भन्दाखेरि खाना खाँदाखेरि, अरू बेला त फाल्न मिल्यो होइन, सिगान फाल्ने भनेर भन्दा फाल्नै नहुने भनेको चाहिँ होइन, फाल्न त मिल्यो, तर अब कहाँ फाल्ने कसरी फाल्ने भन्ने कुरा चाहिँ हुँदैन। खोरुल फुल्दा भनेको सिगान फाल्नु, सी गरेर फाल्नुलाई चाहिँ खोरुल फुल्दा भन्न भन्छ है। ल फेरि खोरुल खोल्दा भनौँ भने चाहिँ फेरि घुर्नु भन्ने अर्थ लाग्छ। यो खोरुल खोल्दा है, यो चाहिँ फुल्दा छ हो, यो चाहिँ फुल्दा छ, यसको ठाउँमा खोल्दा भनौँ चाहिँ फेरि घुर्नु भन्ने अर्थ लाग्छ। यो चाहिँ खोरुल खोल्दा घुर्नु, राति घुर्ने बानी हुन्छ नि कसैको होइन। ल सुजरुल खाच्ची थुल्दा भनेको चाहिँ सुजा भनेको चाहिँ चम्चा र चपस्टिक सेट भयो होइन। ल खाच्ची थुल्दा भनेको एकैचोटि उचाल्नु हुँदैन, त्यसलाई पालो पालो गरेर उचाल्नुपर्छ, सिक्नुपर्छ। अब यो पनि एकैचोटि उठाउने, यो पनि एकैचोटि उठाउने गर्नु चाहिँ हुँदैन भनौँ भने त्यो चाहिँ खाना खाँदाखेरि गर्नुपर्ने शिष्टाचारहरू भयो। अब यहाँनिर हेरौँ, अरुण बोधा भनेको ठुला मान्छे भन्दा मन्ज शिक्षा आधा भनेको पहिला खाना खानु, यस्तो पनि गर्न मिल्दैन। खानेकुरा ल्याइदियो, ठुला मान्छे भन्दा अगाडि आफूले सुरु गरिदिइहाल्ने, त्यसो गर्नु हुँदैन। अनि त्यस पछाडि यहाँनिर के के मिनिङ छ, इन्सा आधा भनेको अभिवादन गर्नु, तो भनेको फेरि, तो भनेको फेरि, तो भनेको फेरि होइन, अझै भन्ने अर्थ पनि लाग्छ, तो भनेको फेरि अथवा अझै भन्ने अर्थ पनि लाग्छ। अनि सिल्छु भनेको चाहिँ गल्ती, अनि चिकिदा भनेको पालना गर्नु, नियम पालना गर्नु। अनि त्यस पछाडि छारी भनेको सिट है। अनि यहाँनिर फेरि गो आएको छ, यहाँनिर अलिकति के भनेको रहेछ भन्दाखेरि गो चाहिँ एउटा यो चाहिँ तपाईँको आश अस र गो भन्ने पढ्छौँ। अब यो गो भनेको एर हो, एर मात्रै नभएर यसले जोड्ने, सेन्टेन्सलाई जोड्ने काम पनि गर्छ। र यो गो चाहिँ आफे अगाडिको थोङ्जाकी भनेको अगाडिको कार्य छिसोक थिएन लगातार हुने अवस्थाबाट, साङथेस भनेको अवस्थाबाट थुइए थोङ्चाकी भनेको पछाडिको क्रियाकलाप चाहिँ इरनामुल नाथानेन्दा भनेको उत्पन्न हुने कुरालाई जनाउँछ। अब यहाँ हेर्नु, मोजारुल सुगो सुगो इरुल इले हो भनेको छ, मोजारुल सुगो इरे हो। अब टोपी लाउने काम पनि भइरहेको छ अनि काम गर्ने काम पनि भयो, तर टोपी लाउने काम चाहिँ अगाडिदेखि कन्टिन्यू नै छ होइन। अगाडिको क्रियाकलाप लगातार हुने अवस्थामा फेरि पछाडिको क्रियाकलाप उत्पन्न हुने भनेपछि टोपी लगाउने काम पनि भयो, काम गर्ने काम पनि भयो। पहिला टोपी लगायो अनि काम भयो होइन, टोपी लाउन पनि छोडेको छैन नि त, टोपी पनि लगाइ नै रहेको छ। भनेपछि यस्तो अवस्थामा पनि हामीले गो प्रयोग गरिन्छ भनेर भन्न खोजेको, अरू केही पनि होइन। अब यहाँनिर हामी जाँदाखेरि के छ त भन्दाखेरि खुनीबोल फोको फोगिबा खाची मुन्जाङुल वानसँग आछ्यो। अब यहाँ हेरौँ, शिक्षा हाल्ते भन्न भनौँ फाप कुरुसुल थुलगो मक्सी मासे हो। अब यहाँनिर यो चाहिँ खोरुल फुल्दा हो। चित्र यो तपाईँले चित्र चिनाउन खोजेको है, चित्र अभ्यास गरेको, यो चित्र चाहिँ के हो त भनेर गराउन खोजेको। शिक्षा हाल्ते खोरुल फुल्जी मासे हो गर्नु पर्यो है, फुल्जी मासे हो, फुल्दा छ अनि जी मासे हो लगाउने, खोरुल फुल्दा फुल्जी मासे हो भनेको खाना खाँदाखेरि सिगान नफाल्नुहोस् है, सिगान नफाल्नुहोस् भनेको है। अब यसो हेरौँ, छियाङ्गा भन्न भनेको छ। छियाङ्गा भनेको के हो? नामबाट बोलाएको। अब यहाँ तपाईँले के भन्छ, अरू नै इरुमुल फुरुजी मासे हो भन्नुहोस् है, जी मासे लाउनु पर्ने छ, इरुमुल फुरुदा छ, अरू नै इरुमुल फुरुदा छ अनि फुरुजी मासे हो भन्नु पर्ला। अरू नाफेस थारीरुल, थारी भनेको खुट्टा, थारीरुल पोगो आन्ची मासेयो गरेर गर्नु पर्यो। ल यो गर्नु भने है। ल यो भइसकेपछि हामी तलकोमा जाउँ। तलकोमा म्यान उम्यान आन्थोइदा छ, यो भने हुँदैन है, यो कुनै पनि काम गर्नु हुँदैन भन्ने अर्थ लाग्छ यसले। भिएसटी प्लस धातु प्लस यो भने हुँदैन, यो भने हुँदैन। अब फेरि यसको पनि व्याख्या हेरौँ। म्यानु म्यान थोइदा नुन थोङ्सा हेङ्गुसा ए पुच्छ अतन हेङ्गुइना साङथेरुल खुम्जी आमल नाथनेन्दा। तपाईँलाई के हुन्छ भने म्यानु म्यान थोइदा चाहिँ क्रिया अथवा विशेषणमा टाँसिएर कुनै कार्य अथवा अवस्थालाई निषेध गर्ने, खुम्जी आदा भनेको निषेध गर्नु, खुम्जी हामुल नाथानेन्दा भनेको निषेध गर्ने कुरालाई चाहिँ जनाउँछ है। खुम्जी आदाबाट खुम्जी हामुल नाथानेन्दा भएको।
अब के छ त भन्दा फाचिम छ भने उमेन आन्दोइदा हैन, यो भने हुँदैन, यो पनि हुँदैन। अनि त्यस पछाडि मक्ता मगुमेन आन्दोइदा खायो भने हुँदैन। भन्दाखेरि फाचिम छ भने उमेन आन्दोइदा हैन, मक्ता मगुमेन आन्थोइदा। अब फाचिम छ भने मेन थोइदा, छुदा छुमेन आन्दोइदा। अनि त्यस पछाडि फाचिम ल भयो भने पनि ललाई हटाएर अनि फेरि ललाई नहटाइकन यसमा चाहिँ ल हट्दैन। अनि मान्दुल्दा छ, मान्दुलमेन आन्दोइदा बनायो भने हुँदैन है। यो मेन उमेनमा चाहिँ ल थालाक हुँदैन है, यसमा चाहिँ हट्दैन। अब हेरौँ यगिएस साजिन चिगुमेन आन्दे हो, यहाँ फोटो खिच्यो भने हुँदैन है। कुनै काम गर्नु हुँदैन भनेर निषेध गरेको भनेर भनेको छ नि त, कुनै कार्य अथवा अवस्थालाई निषेध गर्ने कुरामा चाहिँ मेन उमेन आन्थोइदा लाग्छ। त्यही भएर यगिएस साजिनु चिगुमेन आन्दे हो, यहाँ फोटो खिच्यो भने हुँदैन। चिबाने भनेको घरभित्र, सिनबारु सिनको थुरगामेन आन्दे हो, घरभित्र जुत्ता लगाएर भित्र गयो भने हुँदैन। थुरगादा भित्र जानु, थुरगामेन आन्दे भित्र गयो भने हुँदैन। छागप सिगाने काम गर्ने समयमा, छागप सिगाने काम गर्ने समयमा हिउँदे फोनुल मोबाइल फोनलाई साइङामेन आन्देम्दा प्रयोग गर्यो भने हुँदैन भन्न भन्यो है। यसरी निषेध गर्ने कुरालाई। अब यहाँनिर फेरि हेरौँ त, उइमुनमुनेछ, उइमुनमुन भनेको चाहिँ के रहेछ, प्रश्नवाचक इन्टरगेटिभमा है। साइङथेमन प्रयोग भयो भने अतन हेङ्गुइना साङथे भनेको कुनै कार्य अथवा अवस्था ए थे आयो भनेको त्यसको बारेमा, अवस्थाको बारेमा। हरागुल खुवागाना भनेको चाहिँ हराक भनेको अनुमति है, अनुमति खोज्ने अथवा योछङ्गाम भनेको अनुरोधलाई चाहिँ जनाउँछ, नाथानेन्दा भनेको जनाउँछ। अब हेरौँ है त, When used in an interrogative sentence, it express asking for permission or request regarding action or state भनेर भनेको छ। यो भनेको चाहिँ यही कुरा फेरि मेन उमेन थोइदा लाग्यो भने इन्टरगेटिभमा अथवा प्रश्नवाचकमा लाग्यो भने चाहिँ तपाईँलाई कसैलाई अनुमति मागेको अथवा कसैलाई रिक्वेस्ट गरेको भन्ने हुन्छ, त्यस्तो अर्थ लाग्छ भन्नु भनेको। उता चाहिँ फेरि तपाईँलाई के छ त भन्दाखेरि के अरे नेगेटिभ यो इन्टरगेटिभमा छैन भने चाहिँ तपाईँको यो चाहिँ के हुन्छ त भन्दा कसैलाई निषेध गरेको भन्ने हुन्छ, होइन भने चाहिँ अनुमति मागेको। जस्तो छनुवाहरूले हेया हानुन्दे फोन गर्नुपर्ने छ होइन, हेया हानुन्दे गर्नुपर्छ। माधुसी हिउँदे छनुवाहरू चोम सुमेन आन्दे हो, मधुजीको मोबाइल फोन यसो प्रयोग गर्यो भने हुँदैन भनेर अनुमति मागेको अथवा रिक्वेस्ट गरेको भन्दा पनि हुन्छ। ने सुसे हजुर प्रयोग गर्नुहोस् भन्न भन्नु। अब यहाँनिरको पनि हेरिहालौँ त, यहाँ थोरै कुरा के लेखेको रहेछ। खुम्जी आमुल नाथानेनुन भनेको निषेध गर्ने कुरालाई, खुम्जी आमुल नाथानेनुन भनेको निषेध गर्ने कुरालाई जनाउँदाखेरि होइन, निषेध गर्ने कुरालाई जनाउँदाखेरि चाहिँ म्यान उम्यान आन्थोइदा वा फान्दे थोइनन फ्यन होल हयोङ आमुल नाथानेनुन आदो अदो थोइदा इदा भन्नु भनेको छ। यहाँनिर यहाँ पनि दुईवटा कुरालाई तपाईँको फियो गर्नु खोजेको छ। अब यहाँनिर के छ, खुम्जी आम भनेको निषेध, खुम्जी आम भनेको के हो, निषेध। निषेधलाई जनाउँदाखेरि चाहिँ हामीले म्यान उम्यान आन्थोइदा र त्यसको अपोजिटमा फान्दे थिएन भनेको अपोजिट हुने एक्सप्रेसन चाहिँ हामीले यो हयोङ आम भनेको अनुमति दिने कुरालाई जनाउला आदो अदो थोइदा प्रयोग गरिन्छ। अब तपाईँलाई म्यान उम्यान आन्थोइदा भन्नु भने चाहिँ गर्यो भने हुँदैन होइन, त्यो चाहिँ निषेध भयो। अब त्यसको अपोजिट हामीले अनुमति दिनुपर्ने भयो। अनुमति दिने जनाउने बेलामा चाहिँ हामीले आदो अदो थोइदा गर्नुपर्छ होइन। जस्तो यहाँ हेरौँ न त, यहाँ के छ त भन्दाखेरि छिङ्गुएगे फानमारुल हेदो थियो। अब यो चाहिँ के हो त, यो चाहिँ अनुमति दिएको भयो। साथीलाई ठाडो भाषा गरे पनि हुन्छ, आदो अदो थियो लाग्यो नि त। अब फेरि यसको नेगेटिभ छ, यसको नेगेटिभ छ, खुम्जी गर्नुपर्ने छ भने छिन्गुएगे फानमारुल हामेन आन्देहो गर्नुपर्छ, त्यतिखेर चाहिँ नेगेटिभ हुन्छ। छिन्गुएगे फानमारुल हामेन आन्देहो भन्नु भने चाहिँ यसकै नेगेटिभ हुन्छ, यही कुराको नेगेटिभ, यो जुन यो लाइन छ यसको नेगेटिभ हुन्छ। अनि त्यसले चाहिँ खुम्जी गर्छ, यसले चाहिँ अनुमति दिन्छ, यसो गरे पनि हुन्छ है भनेर यसले चाहिँ अनुमति दिन्छ, गर्दा पनि हुन्छ कुनै काम भनेर भनेको। अब फेरि यहाँनिर हामीले के छ भन्दाखेरि यो हामीले गरिसकेछौँ। अब हेरौँ, खुनिमुल फोगो फोगिवा खाची थेवारुल वानसँग आस्यो, खुनिमुल फोगो फोगिवा खाची थेवारुल वानसँग आस्यो। फोगी अरुण आपेस थारिलो कोगो आन्जा त थियो भन्न भनेको छ। ठुला बडाको अगाडि खुट्टा खप्ट्याएर बसे पनि हुन्छ। आनियो थारिल कोगो आन्जुमेन आन्दियो। कोगो भनेको चाहिँ कोता भनेको चाहिँ के हो, थारिल कोगो आन्ता कोदा, थारिल कोदा भनेको खुट्टा खप्ट्याउनु, कोगो आन्ता भनेको खुट्टा खप्ट्याएर बस्नु। अब कोगो आन्जुमेन भनौँ भने खुट्टा खप्ट्याएर बस्यो भने हुँदैन, आन्देयो होइन, निषेध गरेको कुरा भयो। अब फेरि यहाँनिर तपाईँले यसको अपोजिट बनाउनु पर्ने छ भने ने थारीहरू कोगो आन्जादो थियो भन्दाखेरि फेरि हुन्छ। फेरि त्यतिखेर चाहिँ त्यो अघि हामीले आदो आदो त्यसको नेगेटिभ बनाउनु पर्ने छ। अधिखा अरुण दुल्के अब ड्यास ड्यास छ अनि त्यस पछाडि के यो फानमाल गरेको छ। अब यो माथिको जस्तै बनाउँदाखेरि के गर्नु पर्यो, अरुण दुल्के अब यहाँनिर तपाईँले के गर्नु पर्यो, फानमारुल आधा, यो त फानमारुल आधा हो नि त यो चित्र त। अब फानमारुल हेदो थोयो गर्नु पर्यो हो, फानमारुल हेदो थोयो गर्नु पर्यो। अनि हो अरुण दुल्के ठुला बडालाई फानमारुल हाम्यान आन्दे हो गर्नु पर्यो, हाम्यान आन्दे हो गरेर गर्नु पर्यो है। यो चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्, किताबमै लेखेर प्र्याक्टिस गर्दा पनि हुन्छ। अब अरुण दुल्के ठुला बडालाई हानसोनोरो एक हातले हान, यो त हानसोनोरो मुलगनु छुँदा भन्ने हामीले त्यहाँ मिनिङमा अघिमा पढेको छौँ है। हानसोनोरो मुलगनुल छुँदा भन्दा पनि थुरिँदा गर्नु पर्यो, ठुलो मान्छेलाई थुर्यदो थेयो गर्नु पर्यो। अरुणके एक हातले अरुणके ठुला बडालाई हानसोनोरो एक हातद्वारा मुलगनुल थुर्यदो थियो हानियो, हानसोनोरो मुलगनुल थुरिम्यान आन थोयो गर्नु पर्यो है, आन थोयो गर्नु पर्यो। ल यसरी गर्नु भनेर प्र्याक्टिस गर्न तपाईँहरूलाई लगाएको हो होइन। भर्खरै बिगिनर्सहरू हुनुहुन्छ, भर्खरै ग्रामर पढेर किताब पढ्दै हुनुहुन्छ भने यो कुराहरू सबै अभ्यास गर्नु पर्यो। अब पुरानो साथीहरू छ भने त्यति नगर्दा पनि हुन्छ। अब पहिला नै इक्जाम दिएर होइन, जो तपाईँको 35, 36, 37, 38 ल्याएर फेल हुनुभएको छ, असफल हुनुभएको छ, तपाईँहरू हिम्मत नहार्नुहोस् होइन, लगातार लागि पर्नुहोस्। तपाईँहरूको पनि एक दिन दिन आउँछ, मेहनत गर्न तपाईँहरू पछि नपर्नुहोस् है। धैर्यता चाहिँ हुनुपर्छ कोरियन भाषामा। धैर्यता गर्न नसक्ने साथीहरू चाहिँ सफल भएका छैनन्, किन भन्दा एकचोटि इक्जाम दिनुहुन्छ अनि अर्कोचोटि त्यत्तिकै मन मार्नुहुन्छ अनि अरू नै देशतिर लाग्नुहुन्छ, फेरि आएर प्रयास गर्नुहुन्छ, त्यो निरन्तरता नभइसकेपछि सफल हुन सकिँदैन। अब जो जो साथीहरू पहिला यो लकडाउनको बेलामा तपाईँको घरमा उहाँहरूले छोड्नु भएन, लकडाउन नभनिकन पनि उहाँहरूले घरमा बसेर अध्ययन गरिराख्नु भयो, उहाँहरू सफल भएर जान सक्नुभयो क्या, पास भएर जान सफल हुनुभयो। अब त्यस्तै हुन्छ तपाईँहरू फेरि अब यो पाठ्यक्रम चेन्ज भएकोले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ अब नपढ्ने मनस्थितिमा हुन सक्छन्, फेरि कटलाइन तपाईँको घट्न पनि सक्ने अवस्था हुन्छ। त्यो भएर राम्रोसँग एकदम विचलित नभइकन पढ्नुहोस्। अब यहाँ के भन्दैछ, फोगिवा खाची थेवाए पछि हो छ, हेर्नु 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요 भनेर भनेको छ। 그래요 우리나라에서는 괜찮아요। त्यसै गरी हामीले भनौँ न, 한국에서는 수저를 같이 들면 안 돼요। यस्तो नि त थुल्दा, यो त सुजरुल खाची थुल्दा भन्ने हामीले त्यहाँ पढेका थियौँ। के पढेका थियौँ मिनिङमा भन्दाखेरि सुजरुल खाची थुल्दा भनेर पढेका थियौँ है। अनि यो चाहिँ सुजरुल खाची थुल्दा हो, यो चाहिँ अरुण आफेस, अरुण आफेस मन्ज शिक्षा आधा थियो त्यहाँनिर है, शिक्षा आधा। अनि यो चाहिँ सोरीरुल नेदा थियो, सोरीरुल नेदा त्यहाँनिर होइन, अझ सोरीरुल खुगे नेदा भनेर भन्दाखेरि राम्रो हुन्छ। अब यहाँनिर उयो हेर्नु त त्यसलाई बनाउन त हामी सुरु एक नम्बरको 한국에서는 식사할 때 수저를 같이 들면 안 돼요 भनेर भन्ने 그래요 हो र 우리나라에서는 괜찮아요 भन्नु, हाम्रो देशमा त केही पनि हुन्न, हुन्छ भनेर भन्ने। त्यसै गरी दुई नम्बर भनौँ, 한국에서는 식사할 때 अरुण आफेस भनेको चाहिँ ठुलाबडाको अगाडि मन्ज शिक्षा हामेन आन्दे हो भन्नु खुरे हो र उरी नारायण केन्छन आयो। हाम्रो देशमा त ठिकै हुन्छ ल, नेपालमा पनि ठिकै हुन्छ, आफ्नो भाग खाने त हो, ठुलो होस् कि सानो होस् हामी खाइदिन्छौँ होइन। नेपालमा उरी नारायण केन्छन आयो भन्दा मिल्छ।
अब यहाँनिर फेरि सोरीरुल नेदा, अब यसमा पनि भन्ने होइन, 한국에서는 식사할 때 소리를 크게 내면 안 돼요. 그래요? 우리나라에서는 괜찮아요 है। यसमा त ठिक हुन्छ, चल्छ होइन, आवाज निकालेर खाए पनि केही हुँदैन भन्ने जस्तो कुरा भयो है। अब त्यस पछाडि तल जाउँ हामी। अब हामी थेवाईमा आइपुगेछौँ है। थेवाई पनि हेरौँ, हेरिहालौँ के छ त थेवाईमा भन्दैछ। खाना खाँदैछ हेर्नुहोस्, अघिकै कुरा हेर्नु त है, कचौरालाई चाहिँ उचालेर खाँदैछ, त्यसरी हुँदैन। यो भनेको कोरियाको शिक्षा एजलको विपरीत हो है। ल हेरौँ अब के भन्दैछ वाङमिनजी, कोरियामा 한국에서는 कोरियामा चाहिँ शिक्षा हाल्थे फापकुरुसुल थुल्को मगुमेन आन्दे हुँदैन है। त्यसरी उचालेर खानु, थुल्को मगुमेन उचालेर खायो भने हुँदैन। छङमारी यो साँच्चै हो, छनुन मोल्लासय मलाई त थाहै थिएन भन्नु भनेको है। छनुन मोल्लासय भनेको म त थाहै थिएन। छदो छौमेनुन म पनि पहिलोचोटि होइन, पहिला चाहिँ अब पहिलोचोटिमा चाहिँ मोल्लास थाहा नभएर सिलसुरुल मानिहेर्छ, गल्ती धेरै गरेँ। 한국에서 식사할 때 कोरियामा खाना खाँदाखेरि 지켜야 하는 예절이 पालना गर्नुपर्ने 예절이 또 있어요 अझै छ भनेको, तो भनेको अझै अथवा फेरि पनि अर्थ लाग्छ। तो मान्न आयो भन्यो भने फेरि भेटौँला भन्ने अर्थ लाग्छ होइन। थासी तो भनेको फेरि हो, दो भनेको चाहिँ पनि हो फेरि। अनि त्यस पछाडि के भन्दैछ त फुवाङले, शिक्षा हाल्थे खाना खाँदाखेरि खुन सोरी रोल नेम्यान आन्दे हो, अघि भनियो नि होइन, ठुलो आवाजले। अब यो शब्दहरू चाहिँ तपाईँलाई यहाँनिर अघि किन प्र्याक्टिस गराएको भन्दाखेरि त्यो सबै तपाईँहरूको प्र्याक्टिसमा आओस् भनेर भनेको होइन। मिनिङ त पढ्नुभयो सोरी नेदा भनेको, तर बिर्सिहाल्नुहुन्छ, यो हरेक ठाउँमा तपाईँको प्र्याक्टिस गराएको छ। अघि एक्सर्साइजमा थियो, यहाँ फेरि आइहाल्यो, फेरि सोरी नेमेन आन्थ्यो हुँदैन होइन, आवाज निकाल्नु तो फेरि होइन, फेरि खोरुल फुलमेन आन्थ्यो, सी गर्नु पनि हुँदैन होइन, सिगान फाल्नु पनि हुँदैन। हाल्गेस सयो खोमा भयो होइन, बुझेँ धन्यवाद। अब यो तपाईँको यो खोरुल फुलमेन आन्थ्यो भनेको छ नि, सिगान फाल्नु हुँदैन, यो त नेपालमा पनि हो नि। खाना खाँदै गर्दाखेरि सिगान फालो भने त अनि मान्छेहरू घिनाइहाल्छ नि त। त्यो त तपाईँको एकदम नेचुरल कुरो हो, जहीँ पनि त्यस्तै हुन्छ होइन, त्यसमा खासै यो सिकाइराख्नु पर्ने कुरा होइन। तर कोरियामा पनि राम्रो मान्दैन, हाम्रो नेपालमा पनि राम्रो मान्दैन, यो जहीँ पनि तपाईँको शिक्षा एजलमै पर्छ है। अब यो कुरा हामी यहाँनिर लिसनिङमा सुन्छौँ के भन्दैछ।
왕민 씨, 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요.
정말이에요? 저는 몰랐어요.
저도 처음에는 몰라서 실수를 많이 했어요.
한국에서 식사할 때 지켜야 하는 예절이 또 있어요?
식사할 때 큰 소리를 내면 안 돼요. 또 코를 풀면 안 돼요.
알겠어요. 고마워요.
जाउँ त छेसिथेन फ्यानल हारेङ आए थेवाए खोस्यो, छेसिथेन फ्यानल हारेङ आए थेवाए खोस्यो छ। अब यहाँनिर के भन्दैछ, अरुण आप छ अनि थारिल कोगो आन्ता। अब हामीले यहाँ के भन्छ, अरुण आपेस थारिल कोगो आन्ता त थियो भनेको छ है। अरुण आपेस थारिल कोगो आन्ता त थियो, ठुलाबडाको अगाडि खुट्टा तपाईँको के अरे उपर खुट्टी लगाएर बसे पनि हुन्छ, खुट्टा खप्ट्याएर बसे पनि हुन्छ भन्दा आनियो थारिल कोगो आन्जुमेन आन्थ्यो, अह हुँदैन, खुट्टा खप्ट्याएर बस्यो भने हुँदैन। खुरे हो र मोल्लासय थाहा थिएन। त्यसै गरी हामीले यो शिक्षा छारी अनि अरुण बोधा मञ्ज फाबुल मक्ता छ, यो कुरालाई पनि हामीले गरौँ न, त्यसै गरी प्र्याक्टिस गरौँ त। के छ त भन्दाखेरि शिक्षा छारी यसो गर्नु। यहाँले चाहिँ अरुण आफे छ, यहाँ चाहिँ शिक्षा छारी यसो गर्नु, खानाको ठाउँमा, खाना खाने ठाउँमा भनेको है। शिक्षा छारी यस अरुण बोधा मञ्ज फाबुल मगदो थियो, खाए पनि हुन्छ हानियो। अरुण बोधा मञ्ज फाबुल मगुमेन आन्थ्यो भन्नु खुर्यो हो र मोल्लासयो भन्नु। युवान फ्यान पनि हेरिहालौँ त। युवान फ्यानमा खुदोङाल छाल छिने सस्सयो भन्न भनेको छ है। खुदोङान त्यति अवधि चाहिँ राम्रोसँग बिताइसिनु भयो भनेको। छिनेदा भनेको बिताउनु हो, छिनेदा भनेको के हो? बिताउनु। छिनेदा भनेको बिताउनु। अनि यसलाई आधारार्थी गर्दाखेरि छिने सिधा हुन्छ है, छिने सिधा, यो चाहिँ बिताइसिनु भनेको, बिताइसिनु आधारार्थी भयो नि त सिउसी लागेपछि। भनेपछि खुदोङान भनेको चाहिँ खु भनेको त्यो, अनि थोङ्गान भनेको अवधि, त्यो अवधि। अब यहाँनिर हामीले त्यो अवधि भनेर अर्थ नलगाउँ, अब चाहिँ हामीले यतिन्जेल भनेर अर्थ लाउँ। के अर्थ लाउने भन्दाखेरि यतिन्जेल, यतिन्जेल भनेको अहिलेसम्म भन्न खोजेको है। यतिन्जेल छाल छिने यतिन्जेल राम्रोसँग बिताइसिनु भयो भनेको अहिलेसम्म तपाईँ एकदम ठिक हुनुहुन्छ, अहिलेसम्म सन्चै हुनुहुन्छ, अहिलेसम्म राम्रोसँग बिताउनु भयो, यतिन्जेलसम्म तपाईँको राम्रै बित्यो, राम्रै बिताइसिनु भयो भन्ने अर्थ लाग्यो है। यो चाहिँ उनीहरूले भेट हुँदाखेरि भन्छन्। जस्तो एक महिना दुई महिना भेट भएन, दुई चार महिना भेट भएन भने अनि अब दिनदिनै भेट्दाखेरि त यो भन्ने कुरा भएन। अब एक दुई महिना दुई चार महिना पछाडि भेट भयो भने यतिन्जेल तपाईँ सन्चै हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो, छिनेदा भनेको बिताउनु अनि बिताइसिनु, राम्रैसँग बिताइसिनु भयो भन्न भनेको। अब यहाँनिर के भन्दैछ, तुवानजी ओरेन मानी हो, ओरेन मानिने हो भनेको चाहिँ लामो समय भएछ नि, लामो समय भयो नि भन्न भनेको। कोरियन मान्छेहरूले चाहिँ तपाईँको लङ टाइम नोसी भनेर भन्नु पर्यो, अथवा लामो समय पछाडि भेट भयो भने उनीहरूले हामी अङ्ग्रेजीमा लङ टाइम नोसी भने जस्तै उनीहरूले चाहिँ के भन्छ त भन्दाखेरि ओरेन मानिने हो भनेर भन्छ, अथवा ओरेन मानिए हो भन्दा पनि हुन्छ, ने हो लगाउँदा पनि हुन्छ। ओरेन मानिने हो, खोयाङे छाल थान्ने वासयो, जन्मगाउँ राम्रोसँग गएर आउनुभयो, ने ख्वाजाङनिम हजुर ख्वाजाङनिम खुदोङान छाल छिरेछ, हजुर पनि राम्रोसँग यतिन्जेल राम्रै हुनुहुन्थ्यो, राम्रैसँग बिताइसिनु भयो नि हजुरले पनि भन्ने एक्सप्रेसन हो। तपाईँहरूले यसलाई एउटा यो पनि एउटा फ्रेज भनेर बुझ्नुहोस्, युङन फ्यान युजफुल एक्सप्रेसन हो, तपाईँहरूलाई यो काम लाग्छ, यो चाहिँ तपाईँहरूले पनि भन्नुहोस्। अब तपाईँलाई के भन्छ के अरे ख्वाजाङनिम फुजाङनिमले, तपाईँ राम्रोसँग गाउँ गएर आउनुभयो भनेर भन्छ, हजुर पनि सन्चै हुनुहुन्छ, हजुरले पनि राम्रैसँग बिताउनु भयो अथवा राम्रै हुनुहुन्छ भन्ने खालको एक्सप्रेसन हो, त्यसरी बुझ्नु पर्यो यसलाई। अब हामी के छ त भन्दाखेरि जाउँ, यो खोङकोङ सेङवाल एजल छ है। खोङकोङ सेङवाल एजल भन्ने चाहिँ यो चाहिँ छङ्गो आएछ। अब हामीले ठ्याक्कै यो पार्ट 1 चाहिँ सक्यौँ। अब हामी भोलि पार्ट 2 लिएर आउनेछौँ। 29 को पार्ट 2 मा भेट हुने नै छ। तबसम्मको लागि बिदा हुन चाहन्छु। भिडियोलाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।